ल, सबैजनालाई नमस्कार। हुन्छ है, आज चाहिँ हामी थोरै नोमिनक्लेचर हेर्दै, नोमिनक्लेचरको दुईटा तिनवटा क्लास भएर हामी त्यस पछाडि आइसोमेरिजम हुँदै जिओसी, तपाईँहरूले जिओसी भन्नुहुन्छ होइन, जेनरल अर्ग्यानिक केमिस्ट्री हो, त्यो पढ्छौँ है त। यो चाहिँ 12सँग रिलेटेड होइन है, 11को कोर्स हो, थाहा पाइसक्नुभयो होला है। ल, तपाईँहरूलाई अर्ग्यानिक केमिस्ट्री पढ्दा नेमिङसँग अलिअलि अप्ठ्यारो भयो, त्यही भएर अब यो 11को पनि हामी अहिले नै पढ्दै पढ्दै जान्छौँ है त। ठिक छ, म चाहिँ तपाईँहरूको केमिस्ट्री टिचर शिव दाहाल है। आज पहिलो क्लास होला मेरो। म चाहिँ fundamental principle of organic chemistry, हामी चाहिँ डाइरेक्ट नोमिनक्लेचरदेखि स्टार्ट गर्छौँ है। 12मा पनि काम लाग्छ नि त होइन, नोमिनक्लेचर, आइसोमेरिजम जस्ता टपिक त 12मा पनि काम लाग्छ, 12मा पनि काम लाग्छ है। अल्केन, अल्किन अनि अल्काइन सकिएपछि नि हेलो अल्केन आउने हो नि त, किनभने अर्ग्यानिक केमिस्ट्री त रिलेटेड छ, 11 12को त रिलेटेड नै छ होइन। ल, गुड इभिनिङ एभ्री वान है। ल, मैले सुरु गरेँ। ल, हामी आज चाहिँ नोमिनक्लेचरको बारेमा पढ्छौँ। ल, नोमिनक्लेचरदेखि सुरु गर्छौँ हामी, त्यस पछाडि हुँदै आइसोमेरिजम अनि तपाईँहरूले भन्नुभएको जिओसी अलिअलि हुँदै हुँदै हामी अगाडि बढ्छौँ है त। ठिक छ। ल, हामीले नेमिङ चाहिँ एकदम मजाले जान्नुपर्छ है। यो एउटा आइयुपिएसी नेम अथवा कमन नेमसँग रिलेटेड भएर एउटा क्वेसन चाहिँ सीमा कन्फर्म सोध्छ, त्यही भएर हामीले यो चाहिँ एकदम राम्ररी पढ्नुपर्छ है। ठिक छ, यहाँबाट चाहिँ लगभग लगभग एउटा क्वेसन 100% आउँछ है त हाम्रो सीई एक्जाममा। ल, हेलो अल्केन र हेलो एरिन सञ्जित सरले पढाउनु हुँदैछ है। मैले चाहिँ यहाँ fundamental principle of organic chemistry हामी डाइरेक्ट कमन नेम र आइयुपिएसी नेमबाट सुरु गर्छौँ है त। ठिक छ। ल, यहाँ यो अब यहाँबाट चाहिँ खासै खासै क्वेसन आउँदैन होला, तर अब हामीले रेगुलर फ्लोमा जाँदाखेरि यसको पनि अलिअलि जानेर जाऊँ। ल, हामीले जेनेरल्ली हाम्रो नेमिङ सिस्टममा तिनवटा नेमिङ सिस्टम छ भन्छ होइन। एउटा कमन नेमिङ सिस्टम, अर्को डिराइभ नेमिङ सिस्टम र अर्को चाहिँ आइयुपिएसी होइन, नोमिनक्लेचर भनेर भन्ने गरिन्छ हामीले है। अब यसमा पनि दुईवटा फेमस चाहिँ के छ भन्दा कमन ट्रेन्ड होइन, कमन नेमिङ सिस्टम, अनि त्यस पछाडि अर्को चाहिँ आइयुपिएसी नेम सिस्टम। यो दुईटा चाहिँ एकदम फेमस छ है। यो कमन नेम चाहिँ कहाँबाट आयो होला त? सुरु सुरुमा के थियो भने अर्ग्यानिक केमिस्ट्री डेभलप हुँदै गर्दा अर्ग्यानिक केमिस्ट्री कहाँबाट डेभलप भयो त थाहा छ हामीलाई होइन। सुरुमा अर्ग्यानिक केमिस्ट्री कताबाट डेभलप भयो त्यो बेसिक कन्सेप्ट कहाँ भयो त्यो त तपाईँहरूले जान्नुहुन्छ, त्यही भएर हामी चाहिँ यहाँ आइयुपिएसी नेममा आयौँ। सुरु सुरु इनिसियल फेजमा चाहिँ अर्ग्यानिक कम्पाउन्डहरू एकदमै थोरै थिए, अनि यिनीहरूको नाम चाहिँ कसरी राख्ने भन्दाखेरि चाहिँ कहाँबाट चाहिँ अब्टेन हुन्छन् त यिनीहरू, यिनीहरूको सोर्स के हो त, सोर्सलाई मध्यनजर राख्दै चाहिँ हामीले अर्ग्यानिक कम्पाउन्डको नाम राखौँ भनेर एउटा नेमिङ सिस्टम आयो, जसलाई हामीले के भनिन्छ त भन्दा कमन नेम सिस्टम भनिन्छ अथवा कमन नेम भनिन्छ। ठिक छ। जस्तै के भयो भन्दाखेरि यो कमन नेम सिस्टमले चाहिँ के गर्दैन भन्दा यसको यो कम्पाउन्ड, यो अर्ग्यानिक कम्पाउन्डको स्ट्रक्चर कस्तो हुन्छ भन्ने बारेमा कुरै गर्दैन। जस्तै सिम्पल एउटा एक्जाम्पल लिएर गएँ है मैले, यहाँ हेर त, HCOOH, carboxylic acid पढाएको छौ कि छैनौ तिमीहरूले? अब यहाँ यो हेरौँ है, HCOOH लाई आइयुपिएसी नेम अर्कै हो। यो HCOOH लाई चाहिँ के भन्छ भन्दा फर्मिक एसिड भन्छ। अब यसलाई फर्मिक एसिड किन भनेको त है, कहाँबाट आयो पहिले यो एसिड, त्यहाँ जाऊँ। रेड एन्टले टोक्दाखेरि उसले एउटा एसिड रिलिज गर्छ। रेड एन्टलाई हामीले ल्याटिनमा के भनिन्छ, फर्मिका भनिन्छ। त्यही भएर त्यो एन्टले रिलिज गर्ने एसिडलाई के भन्यो, फर्मिक एसिड भन्यो। यसरी क्या सोर्सबाट चाहिँ कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नाम दिइन्छ भने त्यस्तो खालको सिस्टमलाई हामीले कमन नेम सिस्टम भनिन्छ। सीईमा कमन नेम सिस्टमबाट पनि एकदमै धेरै क्वेसन गर्ने गर्छ। ठिक छ, यसको बारेमा हामी आइयुपिएसी पहिले जान्दै गरौँ, त्यस पछाडि यो कमन नेम सिस्टममा पनि हामी रिटर्न ब्याक भएर फेरि आउँछौँ है। अनि त्यस पछाडि मिथेन है, यो त तिमीहरूले कति सुनेको सुनेको है, यसलाई हामीले मार्स ग्यास भनिन्छ। यसको कमन नेम के हो? मार्स ग्यास हो। यसलाई किन मार्स ग्यास भनेको भन्दा यो मार्सी प्लेसमा पाउने भएकाले। मार्सी प्लेस भनेको सिमसार क्षेत्र। एक बेला त्यहाँ पानीले ढाकेको थियो, पानी सुकेर गयो भनेपछि त्यहाँको सब्सट्यान्सहरू रोटन भए होइन, स्मेल आउने भयो, एउटा ड्राई एन्ड ड्याम्प प्लेस भयो, त्यसलाई मार्सी प्लेस भन्छ। हो त मार्सी प्लेसमा चाहिँ के हुन्छ त, मिथेन ग्यास आउँछ, मिथेन ग्यास फाउन्ड हुन्छ। त्यही भएर यो मिथेनलाई के भन्यो हामीले, मार्स ग्यास भन्यो। यसरी कहाँबाट चाहिँ आएको त कम्पाउन्ड, त्यसको सोर्सलाई लिएर नेम गरेको सिस्टमलाई हामीले कमन नेम सिस्टम भनिन्छ। यसरी नै कमन नेम सिस्टम अरू पनि धेरै छ, हामीले रेगुलरली पढ्दै जाँदा हेलो अल्केन, हेलो एरिन भनेर यसरी अल्कोहल भनेर पढ्दै जाँदाखेरि तिनीहरूको कमन नेम पनि सँगसँगै पढ्दै जान्छौँ है त।
ल, अब अहिले हाम्रो चाहिँ मेन फोकस चाहिँ कहाँनिर हुन्छ त भन्दाखेरि हाम्रो मेन फोकस चाहिँ आइयुपिएसी नेम सिस्टममा हुने हो है खास गरिमा। अब यहाँ हेर है, यो के अरे कमन नेम सिस्टमका डिसएडभान्टेजहरू पनि एकदम धेरै छन्। के हो त यसका डिसएडभान्टेज भन्दा, जस्तै मैले फर्मिक एसिड भन्दै गर्दाखेरि त त्यो फर्मिक एसिडमा कतिवटा हाइड्रोजन थियो, कतिवटा कार्बन थियो, यसको बारेमा केही थाहा छैन नि त हामीलाई। यो कमन नेम सिस्टमले स्ट्रक्चरको बारेमा केही पनि कुरा गर्दैन है। त्यही पनि हामीले किन युज गरिरहेको छौँ त यो कमन नेम सिस्टम, यो पनि त आउन सक्छ होइन। IUPAC name system sir what is, कस्तो दामी ब्युटिफुल नेमिङ सिस्टम छ, तर हामीले किन अझै पनि कमन नेम सिस्टमलाई नै एडाप्ट गरिराख्यौँ त भन्दाखेरि म तिमीलाई एउटा एक्जाम्पल दिन्छु। घरमा मम्मी मलाई ग्लिसरिन दिनु न भनेर तिमीले भन्यौ भने मम्मीले बुझ्नुहुन्छ, ग्लिसिरोल दिनु न भन्नु भने मम्मीले बुझ्नुहुन्छ, ए यसले के मागेको रहेछ, त्यो भिस्कस लिक्विड मागेको रहेछ, खुट्टा फुटेको ठाउँमा लाउने भिस्कस लिक्विड मागेको रहेछ भनेर दिनुहुन्छ है। कति सिम्पल हेर त, मम्मी बाबाहरूलाई अथवा भाइहरूलाई हजुरबाहरूलाई पनि बुझाउन सक्यो नि त ग्लिसिरोल भनेपछि, हो कि होइन? हो। तर अब मलाई चाहिँ होइन प्रोपेन 1 2 3 ट्राइओल दिनु भनेर भन्यो भने त ल के भन्दैछ यसले भनेर कुचो चाहिँ पाइन्छ नि होइन, ग्लिसरिन पाइँदैन। त्यही भएर यो एकदम इजी टु युज भएकोले कारणले पनि अहिलेसम्म पनि हामीले युज गरिराखेको छ है। अनि हाम्रो के छ त भन्दा आइयुपिएसी नेम सिस्टम एकदमै के छ, लामो छ होइन। प्रोपेन 1 2 3 ट्राइओल भन्दा कति लामो, कति भेग छ कि छैन। त्यही भएर यो डिफिकल्टिजहरूले गर्दाखेरि पनि कमन नेम सिस्टम पनि टोटल्ली इलिमिनेट हुन सकिरहेको छैन, ठिक छ। ल, अनि अब हाम्रो मेन सिस्टम हामीले चाहिँ के पढ्छौँ भन्दा हामीले आइयुपिएसी नेम सिस्टम, यो चाहिँ एकदमै यो यसको बारेमा चाहिँ हामीले के छ, हामी यसको बारेमा चाहिँ मजाले पढ्नुपर्छ, ठिक छ। आइयुपिएसी नेम सिस्टम चाहिँ के भयो भन्दाखेरि एउटा इन्टलेक्चुअल ग्रुप अफ पिपुलहरूले मिलेर होइन यो के अरे हामीले कमन नेम भन्दै गर्दा त हामीले स्ट्रक्चर यसको के हो, यसको फर्मुला के हो आइडेन्टिफाइड गर्न सकेनौँ। त्यही भएर हामीले यस्तो खालको नेमिङ सिस्टम राखौँ जसले स्ट्रक्चरको बारेमा पनि डिस्क्राइब गरोस्। कमन नेम सिस्टम त के भयो, 11को टपिक हो है। कमन नेम सिस्टम त के भयो भन्दा लिमिटेड अर्ग्यानिक कम्पाउन्ड जान्दै गर्दा त ठिक थियो, तर अब अर्ग्यानिक कम्पाउन्ड त एकदमै धेरै सिन्थेसाइज हुन थाल्यो नि त। अब त्यसले गर्दा अब सबैको कमन नेम याद गरेर सम्भव भएन होइन। चाइनामा अर्कै भन्देला, अमेरिकामा अर्कै भन्देला, नेपालमा अर्कै भन्देला, त्यही भएर गाह्रो भएको कारणले आइयुपिएसी नेम सिस्टम चाहिँ के भयो त प्रचलनमा आयो, ठिक छ। यो कहाँ कहाँ के के गरियो यो तपाईँहरूले पढिसक्नु भएको छ, यो चाहिँ सर भनेको मात्रै हो है, ठिक छ। ल, हामी यसको बारेमा त्यति धेरै चर्चा गर्दैनौँ। अब हामी कहाँनिर चाहिँ इन्ट्रेस्टेड छौँ त आज भन्दाखेरि आज यो आइयुपिएसी नेम सिस्टममा के के हुन्छमा चाहिँ के छ त हामी एकदमै कन्सर्न छौँ। यहाँनिर वर्ड रुट हुन्छ, प्राइमेरी सफिक्स हुन्छ, सेकेन्डरी सफिक्स हुन्छ, अनि यो प्रिफिक्स पनि दुई खालकै हुन्छ। हुन त जेनरली प्राइमेरी र सेकेन्डरी नै प्रिफिक्स हुन्छ, तर यो प्राइमेरी प्रिफिक्स खासै युजमा नआएको कारणले चाहिँ मैले प्रिफिक्स मात्रै लेख्न रुचाएँ है। प्राइमेरी प्रिफिक्स पनि हुन्छ, सेकेन्डरी प्रिफिक्स पनि हुन्छ, बट बेसिकल्ली हामी चाहिँ सेकेन्डरी प्रिफिक्सको बारेमा मात्रै टक गर्ने भएकाले मैले प्रिफिक्स लेखेँ अनि ब्राकेटमा इएस पनि लेखेँ है। यसको बारेमा अब हामी लाइनै पढ्छौँ। हामी सुरुवात आइयुपिएसी नेम लेख्दा हामीले सुरुवात लेख्न सुरुवात कहाँबाट गर्छौँ? सुरुमा हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ कहाँनिर हुन्छ? साउन्ड मिलिरहेको छैन, साउन्ड आएन क्लियरली? आयो कि आएन भन्नुहोस् त? आएको छ भन्नुभएको छ। कसकोमा आएन कि उहाँहरूले त्यो एरेन्ज गर्नुहोस् ल, रिफ्रेस गर्दै गर्नुहोस् है। क्लियर छ भनेर भन्नुभएको छ है। ल ठिक छ। अब यो आइयुपिएसी नेम भन्दै गर्दा लेख्न चाहिँ सुरुमा प्रिफिक्स लेखे पनि हामीले स्टार्टिङ चाहिँ वर्ड रुटबाट हामी स्टार्ट गर्छौँ, जहिले पनि वर्ड रुटबाट स्टार्ट गर्छौँ है। लेख्ने सुरुमा चाहिँ प्रिफिक्सै हो, सुरुमा लेख्ने चाहिँ प्रिफिक्सै हो, तर हामीले आइयुपिएसी नेम लेख्नुभन्दा सबैभन्दा अगाडि चाहिँ हामीले सबभन्दा सुरुमा लेख्ने नाम चाहिँ के हो त भन्दा वर्ड रुट हो। त्यस पछाडि हामीले प्राइमेरी सफिक्स लेख्छौँ, त्यस पछाडि हामीले सेकेन्डरी सफिक्स लेख्छौँ है। अनि यो प्रिफिक्स चाहिँ लास्टमा लेख्छौँ तर अगाडि लेख्छौँ, ठिक छ। ल यसको बारेमा अलिकति अलिकति फास्ट फास्ट है, यो त कि पढिसकेको कुरो भएर फास्ट फास्ट गएँ है म। अब यो वर्ड रुट भनेको के हो त? वर्ड रुट तपाईँहरूलाई एकदम मजाले थाहा छ होइन, मैले 11को जसरी पढाउनु पर्दैन। वर्ड रुट भनेको थाहा छ तपाईँलाई, कार्बन गन्ने हो। कार्बन एउटा, कार्बन दुईटा, कार्बन तिनवटा, कार्बन चारवटा, कार्बन पाँचवटा, कार्बन छवटा है। हाम्रो के भनेको छ भन्दाखेरि कार्बन 6 भन्दा उता नपढ्नु नि भन्न खोजिया छ सिलेबसले नि। बट के हुन्छ त कहिलेकाहीँ यो झुकेर पर पर पनि सम्म पनि आइदिन्छ, 10सम्म पढ्नु भयो भने त्योभन्दा धेरै चाहिँदैन पनि, ठिक छ। कार्बन 1लाई के भन्ने? मिथ भन्ने। कार्बन 2लाई के भन्ने? इथ भन्ने। कार्बन 3लाई प्रोप है। यस्तो कुरा त अब तपाईँहरूलाई आइहाल्छ नि होइन। ब्युट, यसलाई पेन्ट, यसलाई हेक्स भन्ने हो।
अब तर हामीले वर्ड रुटमा चाहिँ हो, यस नम्बर अफ कार्बन नै गन्ने हो, तर नम्बर अफ कार्बन चेन चाहिँ के हुनु पर्यो त भन्दा कन्टिन्युअस हुनु पर्यो र लार्ज हुनु पर्यो। अब यसको वर्ड रुट के लेख्ने, मलाई त्यहाँ तपाईँहरूले कमेन्ट गरेर लेख्नुहोस् है। यसको वर्ड रुट के हुन्छ मलाई त्यहाँ लेखिहाल्नुहोस् है। मैले यो सकाउँदा तपाईँहरूले लेखिसकेको हुनुपर्छ है। यसको वर्ड रुट के हुने? वर्ड रुट के हो? यहाँ कतिवटा कार्बन छ? हेक्स हो, अक्ट हो भन्नुहुँदैछ कसैले, कसैले पेन्ट भन्नुहुँदैछ, कसैले हेप्ट भन्नुहुँदैछ। यहाँ पनि समस्या छ हामीलाई। ओहो, खतम भइहाल्यो नि। हेक्स भन्नेले यहाँ गर्नुभयो होला, यो गर्नुभयो होला हेक्स भन्नेले। अरे छवटा छ सर, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा। कन्टिन्युअस हुनुपर्छ, स्ट्रेट हुन जरुरी छैन नि। यता आउँदाखेरि धेरै हुन्थ्यो होला नि, एकचोटि विचार गर त। यता यो छवटा तिमीहरूले यहाँ देख्यौ होला, तर यहाँनिर हेर त, मेरो पोइन्ट अफ भ्यूले चाहिँ म यहाँ हेर्दैछु, यहाँ सातवटा देख्दैछु त म। हेर त, 1 2 3 4 5 6 7 देख्दैछु त। कसरी कसरी भयो भने त हेप्ट छ, हेप्ट पोसिबल छ नि हो। अर्को यो पनि देख्दैछु, देख्न त 1 2 3 4 5 6। I am not interested, किनभने 7 वाला भेटिसकेको छु मैले, छ कि छैन भन त। त्यही भएर 1 2 3 4 होइन 5 6 7 वाला भेटिसकेको छु मैले, त्यही भएर मेरो के हो, हेप्ट हो। कहिलेकाहीँ मैले नम्बरिङ गर्दै गर्दा मिस्टेक हुनसक्छ, फेरि यताबाट चाहिँ गर्ने, यताबाट गर्दाखेरि यो यसलाई कम नम्बरिङ जान्थ्यो कि त्यो पनि याद गर्नुपर्छ है। यो नम्बरिङ गर्ने क्रममा चाहिँ अहिले मैले नम्बर अफ कार्बन मात्रै गनेको, नम्बरिङ गर्दै गर्दाखेरि चाहिँ यताबाट पनि याद गर्नुपर्छ है, यताबाट पनि याद गर्नुपर्छ। 1 2 3 4 पर्दो रहेछ, यो त 4 भएको कारणले मलाई खासै फरक परेन है। तर यो नम्बरिङ गर्दै गर्दा नम्बरिङ गर्दा अहिले म सिकाउँछु है नम्बरिङ गर्न चाहिँ, ठिक छ। ल हाम्रो के हो, यो हेप्ट हो, यसरी थाहा पाउनुपर्छ। ओके, ल मलाई अब यो भनिदिनुहोस्, यो त जान्नुभयो है। अब मलाई यो भनिदिनुहोस् कि यसको नाम के हो? नाम परेन, नम्बर अफ कार्बन कति लेख्नु मात्रै भनिदिए पुग्छ है मलाई चाहिँ। अहिले हामी वर्ड रुटमा छौँ। CH2। Okay, ल यो क्वेसनमा बुझेन, यसलाई मैले यहाँ मेटाएरै गरेँ, किन गजाङ गुजुङ गर्ने होइन। ल यसमा नम्बर अफ कार्बन कति, ल मलाई भनिहाल्नुहोस्, यसमा नम्बर अफ कार्बन कति, नम्बर अफ कार्बन कति? 6। यस। ओइ अब तपाईँहरूलाई लागिरहेको होला यहाँ 7 देखिराखेको छ सर, 7वटा लार्जेस्ट कन्टिन्युअस चेन भन्नुभएको, लार्जेस्ट कन्टिन्युअस चेन मैले 7वटा देखिरहेको छु। Why you are interested in 6 भनेर भन्नुहुन्छ होला। किन? Why I am interested in 6? Because it is containing some type of functional group, double bond containing छ नि त। त्यही भएर के छ त, के छ त, डबल बोन्ड छ। त्यही भएर चाहिँ म कताबाट जान्छु, यहाँ यो डबल बोन्डलाई चाहिँ मैले यो त्यहाँनिर के गर्छु, आफ्नो चेनमा राख्न खोज्छु। यहाँ मेरो यहाँ मजाले हेर्नुहोस् त, largest continuous chain of carbon including functional group भनेर भनिन्छ है। फङ्सनल ग्रुप नभएकोलाई डबल बोन्डलाई पनि मैले फङ्सनल ग्रुप भन्न खोज्छु। मलाई आइयुपिएससी नेम चाहिएको छैन है, अहिले आइयुपिएससी नेम लेख्नु हुँदैछ धेरैजनाले, त्यो लेख्नु परेन है अहिले। अब के गर्ने त, अब मेरो के हो त यहाँनिर मेरो उद्देश्य कतिवटा कार्बन हो, 1 2 3 4 5 6, 6वटा भएकोले मेरो हेक्स हो, not hept, hept होइन। मैले के गर्नुपर्ने छ, डबल बोन्ड अथवा ट्रिपल बोन्ड अथवा फङ्सनल ग्रुप आयो भने तिनीहरूलाई मैले के गर्नुपर्छ, मध्यनजर गर्नुपर्छ। ठिक छ, okay good. In absence of functional group double बोन्डलाई पनि फङ्सनल ग्रुप नै भनिन्छ, रियाक्टिभ ग्रुप नै भनिन्छ, किनभने यो रियाक्टिभ ग्रुप भन्न खोजे है। ठिक छ, it is not a functional group है, तर डबल बोन्डलाई पनि के गर्नुपर्छ, मैले काउन्ट गर्नुपर्छ। यो त मलाई सजिलैसँग भनिहाल्नुहुन्छ तपाईँहरूले है। यति भनेपछि त तपाईँहरूले हेक्स पनि धेरैजनाले भन्नुभयो। अब यहाँ ओएच आइदियो भने चाहिँ के भन्ने त यसलाई है, यहाँनिर ओएच आयो, यसमा कतिवटा कार्बन छ भनिदिनुहोस् त ल, यसमा कतिवटा कार्बन छ? हेक्स है। ओके गुड, सबजनाले धेरैजनाले मिलाउनु भयो है।
यो के गर्नु पर्यो हामीले? यसरी गर्नु पर्यो। यहाँ 7 भनेर गनेर भएन। नम्बरिङ गर्दाखेरि अघि पनि डबल बोन्डलाई नियर पोजिसन राखेर गर्नु पर्थ्यो, अहिले पनि डबल बोन्डलाई नियर पोजिसन राखेर गर्नुपर्छ। यसको बारेमा फेरि कुरा हुन्छ है। अहिले म फुल आइयुपिएसी नेम लेखेको छैन, पहिले वर्ड रुट भनेको के हो मात्रै बुझाएको छ। ठिक छ, ओके गुड। ल अब म एउटा अलिकति जटिल क्वेसनतिर गएँ है। अब के गरेँ, थोरै जटिल क्वेसनतिर म गएँ। ल यहाँ है, यो what is the reason भनेर चाहिँ म एक दुई दिन एक भोलि अर्को क्लासमा पढाउँछु है, why this भन्ने कुरा चाहिँ। ल यसमा कतिवटा, यसको वर्ड रुट के लेख्ने मैले, यसको वर्ड रुट के लेख्ने? इथ। यसको वर्ड रुट के लेख्ने? वर्ड रुट मात्रै भन्नुहोस् न। वर्ड रुट दुईटा कार्बन कन्टेनिङ इथ भनिन्छ है, अरू एनओइक एसिडतिर नजान्नुहोस् न, इथ हो यो है। पेन्ट चाहिँ कसरी भयो? पेन्ट चाहिँ कसरी भयो? यो इथ भयो। यसमा के हुन्छ भन्नुहोस्, यसको वर्ड रुट के हुन्छ? यसको वर्ड रुट पेन्ट हुन्छ? अह है, के छ भन्दाखेरि नि यस्ता खालका फङ्सनल ग्रुप आए, सिएन भएको फङ्सनल ग्रुप आयो, यसरी सिएन भएको फङ्सनल ग्रुप आयो, दुईटासम्म आयो भने they are counted in the chain. जस्तै यहाँ दुईटा मात्रै यसरी आयो अथवा यो अरू CH2 सँगै जोडिएर यसरी आएको छ भने यसलाई इथ भनिन्छ। तर दुईटा भन्दा बढी आयो भने यो वर्ड रुट प्रोपले रिप्रेजेन्ट गरिन्छ, PROP प्रोपले रिप्रेजेन्ट गरिन्छ। COOH is not encountered as the carbon chain. ठिक छ, यो के हो किन हो म फङ्सनल ग्रुप पढाउँदा मजाले पढाउँछु। त्यही भएर हामीले सबै जानेको चिज करेक्ट रहेन, हामीलाई सीमा यसरी क्वेसन सोधिदिन्छ अनि हामी डुब्नेवाला छौँ है। ठिक छ नि, त्यही भएर यस्ता धेरै केसहरू हामीले पढ्न बाँकी छ, यो हामी फङ्सनल ग्रुप पढ्दा पढ्दै जानेछौँ। ठिक छ, यसको के हो त, यो तपाईँहरूले भरे नि गएर हेर्नुहोस्, यसमा के लेख्नुपर्छ, हाम्रो वर्ड रुट प्रोप मात्रै हुन्छ। ठिक छ, ल होइन अहिले आइयुपिएसी नेमसम्म म पुग्दैन, because confusing हुन्छ नि त, कसै कसैलाई सबै आइरहेको छ, कसै कसैलाई त कन्फ्युजिङ हुनेवाला छ, त्यही भएर है यो कुरा गरेर अहिले भरे एकचोटि हेर्नुहोस् है त के रहेछ त्यो भनेको भनेर है। ल अब हामी गयौँ प्राइमेरी सफिक्सतिर। वर्ड रुटको बारेमा हामीले जानियो, प्रेम भाइको मिलेको छैन आइयुपिएसी नेम त्यो पनि है। प्रोपेन 1 2 3 ट्राइकार्बोक्जाइलिक एसिड हुन्छ त्यसको नाम फुल चाहिँ होइन, त्यो तपाईँहरूले एकचोटि त्यसको बारेमा गएर हेर्नुहोस् है। ल अब अर्को के हुन्छ त, प्राइमेरी सफिक्सको बारेमा अलिकति जानौँ है त। नआत्तिनुहोस् है, त्यो फङ्सनल ग्रुप पढ्दाखेरि पढाइहाल्छु म, डराउनु पर्दैन, आत्तिनु पर्दैन है। ल अब हामी कता गयौँ, प्राइमेरी सफिक्सतिर गयौँ। वर्ड रुटलाई हामीले इन्काउन्टर गरिसक्यौँ, अब हामी प्राइमेरी सफिक्सतिर गयौँ। प्राइमेरी सफिक्सको काम के हो भने, प्राइमेरी सफिक्सको काम यति हो, के गर्ने काम हो भन्दा whether the compound is saturated or unsaturated, योलाई एक्सप्लेन गर्ने काम गर्छ क्या खास गरिमा प्राइमेरी सफिक्सले। स्याचुरेटेड हो भने त्यहाँ सिङ्गल बोन्ड छ है, अनस्याचुरेटेड हो भने कि त त्यहाँ डबल बोन्ड छ कि त त्यहाँ ट्रिपल बोन्ड छ भन्ने बुझिन्छ है। कहिलेकाहीँ यो सीले घुमाएर यस्तो क्वेसन पनि हालिदिन्छ, प्राइमेरी सफिक्सको काम के हो भनेर यो स्याचुरेटेड र अनस्याचुरेटेड कम्पाउन्डलाई डिस्टिङ्ग्विस गर्ने पनि हो जस्तो टाइपको पनि क्वेसन कहिलेकाहीँ बनाएर दिएको हुन्छ, यो पनि याद गर्ने है। यदि अब यसमा चाहिँ हामीले जेनरली के हेर्नुपर्छ भन्दा कार्बोन कार्बोनमा सिङ्गल बोन्ड छ, कार्बोन कार्बोनमा डबल बोन्ड छ, कार्बोन कार्बोनमा ट्रिपल बोन्ड छ भने के लेख्ने है। यो तलको दुईटा अनस्याचुरेटेड भयो, यो स्याचुरेटेड भयो। कार्बोन कार्बोनमा सिङ्गल बोन्ड छ भने एन लेख्ने हो, कार्बोन कार्बोनमा डबल बोन्ड छ भने इन लेख्ने हो, कार्बोन कार्बोनमा ट्रिपल बोन्ड छ भने वाइएनई लेख्ने हो होइन। यो त तपाईँहरूलाई थाहा छँदैछ, यस्तो सजिलो कुरा के गरिरहनु भएको सर है। अब यस्तो भयो भने चाहिँ के त, एउटै कम्पाउन्डमा दुईटा डबल बोन्ड आयो भने हामीले डाइइन लेख्नुपर्छ। एउटै कम्पाउन्डमा दुईटा ट्रिपल बोन्ड आयो भने डाइआइन लेख्नुपर्छ। एउटै कम्पाउन्डमा डबल बोन्ड पनि सँगै अनि ट्रिपल बोन्ड पनि सँगै आयो भने, अरे इन पनि सँगै आयो अनि वाइएनई आइन पनि सँगै आयो भने यो ई काटिन्छ अनि हामीले के लेख्नुपर्छ? ENYNE इनाइन लेख्नुपर्छ। ठिक छ। यहाँ म भन्छु है, यो भनेको के हो म भन्छु है, हेर है। अब यो के छ भन्दाखेरि यहाँ भवेल साउन्ड र भवेल साउन्ड सँगसँगै आयो भने काट्ने भन्ने चलन छ है। अब यहाँनिर भवेल साउन्डलाई चाहिँ हामीले AEIOU र वाइलाई पनि भवेल साउन्ड नै मान्छौँ है। वाइलाई पनि के मान्छौँ? भवेल साउन्ड नै मान्छौँ। ल ल, यो हाम्रो इन्ट्रान्स एक्जामिनेसनमा यसरी नै सोध्छ है। ल ठिक छ। यो वाइ पनि यही हुन्छ है। वाइलाई आयो भने पनि यो के गर्नुपर्छ? यो इलाई काटेर लेख्नुपर्छ। भन्नुको मतलब के हो सर? जस्तै यहाँ तिमीलाई यहाँ हेर है, यसरी क्वेसन आयो CH2 double bond CH C triple bond CH आयो। अब यो कम्पाउन्डको नाम के हुन्छ त भनेर भन त ल। यो कम्पाउन्डको नाम ल, वर्ड रुट पनि थाहा छ तिमीहरूलाई है। अनि अर्को के छ? प्राइमेरी सफिक्स पनि अलिअलि थाहा भयो। अब यसको नाम के होला? ब्युट डाइआइन। यहाँनिर ट्रिपल बोन्ड एउटा एउटा डबल बोन्ड छ, कहाँ डाई हुन्छ त नि? ल यसको नाम कसरी लेख्ने हेर है। अब पहिले नेम नम्बरिङ गर्नुपर्छ। यो नम्बरिङको बारेमा अहिले यसमा पढाउँदै जान्छु म। नम्बरिङ गर्दा सेम नम्बरिङ आयो भने डबल बोन्डलाई प्रायोरिटी दिनुपर्छ है। अब यहाँ हेर त, यहाँ पनि यसरी काउन्ट गर्दाखेरि पनि 1 2 3 4 है। वर्ड रुटमा त 4वटा कार्बन भयो, कन्फर्म 4। वर्ड रुट के भयो? 4 भनेपछि के भयो? ब्युट भयो। ठिक छ। यो वर्ड रुट भनेपछि के भयो? ब्युट भयो। अनि त्यस पछाडि अब के छ त? प्राइमेरी सफिक्स भनेको चाहिँ के हो त? पहिले अब काउन्टिङ कताबाट गर्ने? यताबाट पनि त काउन्टिङ गर्ने त अपर्च्युनिटी छ है। यताबाट काउन्टिङ गर्दा 1 पोजिसनमा डबल बोन्ड भयो, 3 पोजिसनमा ट्रिपल बोन्ड भयो। यसरी काउन्टिङ गर्दा 1 पोजिसनमा ट्रिपल बोन्ड र 3 पोजिसनमा डबल बोन्ड हुने भयो। उस्तै उस्तै नै देखिने भयो, तर प्रायोरिटी डबल बोन्डको धेर भएकोले मैले डबल बोन्डतिरबाट गर्ने भएँ है। ठिक छ। डबल बोन्डको प्रायोरिटी धेर हुन्छ र सर भन्ने क्वेसनको जवाफ अहिले एकछिनमा म दिन्छु है। डबल बोन्डको प्रायोरिटी धेर हुँदैन, तर बराबरी पोजिसनमा भएको बेला चाहिँ डबल बोन्डलाई चाहिँ मेन प्रायोरिटी दिनुपर्छ। यसको बारेमा एक्सप्लेन गर्छु है। ल यो इन्ट्रान्स एक्जामिनेसनको हो ल सागर भाइ, सिआइओई दुइटैलाई काम लाग्छ नि है। यो के अरे यो कुनै कुनै क्लासहरू चाहिँ सेम एउटै आइयुपिएससी नेम सेम आउँछ, सीमा पनि सेम आउँछ, आइओईमा पनि सेम आउँछ है। ठिक छ। ल यस अल्फाबेटिकल अर्डरको कुरो म अहिले गर्छु है। अब यसमा हेर है, यहाँ के भयो त भन्दा 1 पोजिसनमा आएर हाम्रो इन छ, अनि 3 पोजिसनमा आएर हाम्रो वाइ अनि आइन छ भने यो वाइले यो इलाई काट्छ भनेर भनेको क्या। अनि यसको पुरा नाम के हुन्छ? आइयुपिएसी नेम के हुन्छ? यसको आइयुपिएसी नेम के हुन्छ हेर त, ब्युट 1 इन 3 आइन हुन्छ है। सबै उस्तै लेटर लेखिदिएर राखेको हुन्छ अनि हामी झुक्किन सकिन्छ है, नझुक्किने है त्यतिखेर। ठिक छ, यसरी लेख्ने हो है। यो बुझ्यो? आइन यसरी लेख्नुपर्छ है। अघि कतिजनाले यो नाम लेख्यो, कतिले यहाँ ई थपेर लेख्यो होला, यहाँ ई थपेर लेख्यो भने रङ हो है। ई वाला पनि एन्सर त्यहाँ दिएको हुन्छ, यो ई वाला एन्सरलाई के गर्नु पर्यो? डिसेलेक्ट गर्नु पर्यो। ठिक छ। यो एआइओयु र यहाँ वाइ छ भने हामीले के गर्नुपर्छ त? यो ईलाई काट्नुपर्छ भनेर जान्यो। यहाँनिर पनि हाम्रो एउटा कन्फ्युजन छ, यहाँ पनि तिमीहरूले बिगार्छौ जस्तो लाग्यो है। यसको एन्सर एकदम प्रोपरली देऊ ल, के लेख्दो रहेछौ? हामीलाई के अरे वर्डसँग खेलेर पनि सोध्छ है कहिलेकाहीँ सीमा। अब त्यहाँ तिमीले ई भएको वाला एन्सरमा टिक लायो, ओहो I'm correct भनेर भन्दा फेरि त्यतिखेर त बिग्रियो नि फेरि है। ठिक छ, ल यो पनि बुझ्यो होइन। अब एउटा क्वेसन दिएँ मैले, एकदम मजाले हेर ल। यो उता फेरि पनि बुझ्छौ, अहिले बुझेन भन्न त ल, फेरि उता पनि बुझ्नेवाला छौ। CH2 double bond CH C H double bond CH2। यसको प्रोपर नाम लेख के हुन्छ? यसको प्रोपर नाम। यस, एउटै पोजिसनमा आयो भने चाहिँ डबल बोन्डलाई प्रायोरिटी दिनुपर्छ। त्यसको बारेमा अहिले कुरा हुन्छ न त ल ईशा, त्यसको बारेमा कुरा हुन्छ न त ल। त्यो त म भर्खर अहिले इनिसियल स्टेजमा छु नि त, त्यसको पनि कुरा गर्छु, सबै कुरा गर्छु, एक एक कुरा गर्छु है। ल, यसको नाम के हुन्छ? ब्युट 1,3 डाइइन लेख्नु भएको छ, बिग्रियो। ब्युट 1,3 डाइन जसले लेख्नु भएको छ बिग्रियो। ल है, सबैले ब्युट 1,3 डाइन लेख्नु भएको छ। सरले के भन्नु हुँदैछ यार? जसले ब्युट 1,3 1,4 डाइन लेख्नु हुँदैछ सबको बिग्रियो। यस, ब्युटा लेख्नेको मिल्यो है। ल, यहाँ यो केसमा के हुन्छ हेर है। अब हामीले वर्ड रुट त जानिहाल्यो, नम्बरिङ चाहिँ जताबाट गरे पनि एउटै पोजिसनमा हुने भयो जस्तो लाग्यो। हेर त, 1 2 3 4, यताबाट नम्बरिङ गर्दाखेरि पनि 1 पोजिसनमा एउटा डबल बोन्ड, 3 पोजिसनमा एउटा डबल बोन्ड भयो। यताबाट नम्बरिङ गर्दा पनि त्यही हुन्छ, 1 पोजिसन र 3 पोजिसनमा डबल बोन्ड हुन्छ। त्यही भएर म नम्बरिङ जताबाट गरे पनि यहाँ फरक भएन। यहाँ कतिवटा छ कार्बन? चारवटा। त्यही भएर चारवटा कार्बन भएपछि के भयो? ब्युट भयो। ठिक छ। अब यहाँ समस्या के हुन्छ भन्दा यहाँ हेर है, एकैछिन यहाँ मजाले हेर है। अब प्राइमेरी सफिक्समा के भयो भन्दाखेरि 1 पोजिसनमा र 3 पोजिसनमा गएर दुई ठाउँमा ENE in आयो। अब यहाँ एउटा आइयुपिएसी नेमले, आइयुपिएसी सिस्टमले के भन्छ त भन्दाखेरि ब्युट आयो होइन त। अब तिमीहरूको अनुसार त यहाँ 1 3 डाइइन हुनुपर्ने हो नि त। यो डाईको डी पनि कन्सोनेन्ट, यो टी पनि कन्सोनेन्ट, एउटा न एउटा भवेल लेटर आएन भने यहाँ बाई ए थप्दे भनेर भन्छ। त्यही भएर ब्युटा हुन्छ, पेन्टा हुन्छ, हेक्जा हुन्छ यस्तो केसमा। ठिक छ, यसरी हामीले ल्याएर ए थप्नुपर्छ। ठिक छ, कतिखेर यदि यहाँ पनि कन्सोनेन्ट नि छ र यहाँ पनि कन्सोनेन्ट नि छ भने एउटा भवेल हामीले यहाँ थपिदिनुपर्छ ए भनेर। ठिक छ, अब ब्युटा लेख्नु पर्यो है। एक्जाममा यसरी नै क्वेसन झुकाइदिन्छ क्या, ब्युट मात्रै हो जस्तो लाग्छ, buta is the right answer है। ओके, ल भर्खर इनिसियल स्टेजमा छौँ, बुझ्दै जान्छौँ है। यो फेरि उता गएर पनि अल्किन पढाउँदाखेरि पनि पढिहालिन्छ है, टेन्सन नलिने है बुझेन भने पनि। यो वान सेकेन्ड भन्नुहुनेलाई फेरि अल्किनमा यो पढिहालिन्छ, अहिले एकछिनमा पढिहालिन्छ, त्यही भएर मैले वान सेकेन्ड गरिनँ। ल ल भनिहालेँ, फेरि एकचोटि सुनिहाल ल। यहाँ पनि कन्सोनेन्ट आयो, यहाँ पनि कन्सोनेन्ट आयो भने आइयुपिएसी सिस्टमले के भन्छ भन्दाखेरि वर्ड रुटमा एउटा भवेल साउन्ड ए थप्दे भनेर भन्छ, त्यही भएर ए थप्या हो। ओके, ल यो अहिले यसमा पनि पढाउनु पर्ने नि छ, तिमीहरूले अलिक धेरैजनाले वान्स एगेन भन्न थाल्यौ है, मैले फेरि भनिदिएँ है। ल के भयो अरे हाम्रो यस हाम्रो एन्सर अनुसार चाहिँ ब्युट हामीलाई लागेको चाहिँ 1 3मा डाई होइन ई अनि इन हो, तर के भयो यो पनि कन्सोनेन्ट अनि यहाँको पनि कन्सोनेन्ट भयो भने आइयुपिएसी नेमले के भन्छ वर्ड रुटमा आएर ए थप्देऊ भन्छ, अनि ब्युटा 1 3 डाइइन यसरी हाम्रो एन्सर हुन्छ। ठिक छ, ओके। के भन्नुभयो? ए नि थप्नुपर्छ है, ए नि थप्नुपर्छ है, ए नि थप्नुपर्छ है। यस, अब अर्को अगाडितिर बढ्दै जाउँ ल, बिस्तारो होइन बुझ्दै जान्छ, नआत्तिनुहोस्, किनभने यो आइयुपिएसी नेम त लङ क्लास हुनेवाला छ, 3-4वटा 5वटा क्लास हुनेवाला छ 1.5 घन्टाकै भनेपछि तपाईँहरू किन आत्तिनुहुन्छ है, नआत्तिनुहोस् है। यहाँबाट एउटा क्वेसन फिक्स हो है, सिईमा आइओईमा दुइटैमा फिक्स हो है, 100% आउँछ है। ल अब सेकेन्डरी सफिक्समा जाऊँ हामी। सेकेन्डरी सफिक्सले चाहिँ फङ्सनल ग्रुप चाहिँ के हो त भनेर डिटरमाइन गर्छ। के गर्छ? सेकेन्डरी सफिक्सको काम चाहिँ फङ्सनल ग्रुप बुझाउने हो। एकचोटि म ओभरअली भएर लास्टमा पनि सक्छु, नआत्तिनुहोस्। सेकेन्डरी सफिक्सको काम के हो त? फङ्सनल ग्रुपको बारेमा कुरा गर्ने हो। अहिले म दुई तिनवटा फङ्सनल ग्रुपलाई मात्रै इन्काउन्टर गरेर अगाडि बढेँ ल। अल्कोहोल, कार्बोक्साइलिक एसिड, साइनाइड, अब एउटा है अल्डिहाइड। एकदम यो चलेको फङ्सनल ग्रुप हो, तर यति मात्रै जानेर हुँदैन, सबै जान्नुपर्छ, सबै सिकाउँछु है अहिले म। ठिक छ। अल्कोहोल भनेको के हो भन त? ओएच भएकोवाला हो नि होइन, ओएच आयो भने अल्कोहोल, COOH आयो भने कार्बोक्साइलिक एसिड, CN आयो भने साइनाइड हैन, अनि COH भनेर कहिलेकाहीँ यसरी आउँछ, कहिलेकाहीँ डाइरेक्ट CHO भनेर यसरी लेख्छ। यो दुइटै यो अल्डिहाइड हो है, ठिक छ। ल अब यो अल्कोहल आयो भने हाम्रो सेकेन्डरी सफिक्समा हामीले अल्कोहल आयो भने हामीले सेकेन्डरी सफिक्समा अल्कोहलको ओएल ओल लेख्नुपर्छ। के लेख्नुपर्छ? ओल लेख्नुपर्छ। कार्बोक्साइलिक एसिड आयो भने त्यसको ओइक एसिड लेख्नुपर्छ। बुझाउँछु है, नआत्तिनुहोस् है। साइनाइड आयो भने यसको चाहिँ नाइट्राइल पनि भन्ने छ है, नाइट्राइल भन्नुपर्छ है। CHO group आयो भने अल्डिहाइडको एएल लेख्नुपर्छ, यसरी लेख्नुपर्छ है। म यो सुरुमा यो तिनटालाई रिफरेन्स दिएर गर्छु अनि अझै बुझाउँदै जान्छु है। प्रायोरिटी अर्डर बुझाउँछु, प्रायोरिटी अर्डर सबले जानेर जानुहुन्छ आज, ठिक छ। ल सबले क्लियर भएर जानुहुन्छ प्रायोरिटी अर्डर है, को सुरुमा आउने को अन्तिममा आउने केही पनि डाउट हुँदैन। ल म यो मैले ग्यारेन्टी दिएँ है। ल प्रायोरिटी अर्डर बेसिसमा छैन अहिले है, यहाँनिर चाहिँ अब यस पछाडि चाहिँ प्रायोरिटी अर्डरको बेसिसमा जान्छु म। ल अब हेर है, अब के छ त भन्दाखेरि यसको नि एकदम सिम्पल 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 अहिले यहाँ बुझ्दाखेरि सिम्पल सिम्पल बुझ्ने है। यसको नाम के हो त है, सुरुदेखि जाऊँ। सुरुमा हामी वर्ड रुटमा भए ठाउँमा पुग्यौँ, त्यस पछाडि प्राइमेरी सफिक्स भए ठाउँमा पुगौँ, त्यस पछाडि सेकेन्डरी सफिक्स भए ठाउँमा पुगौँ। वर्ड रुटले हामीलाई कार्बनको सङ्ख्या गन भनेको थियो, यहाँ 1, यहाँ 2, यहाँ 3। किन सर यतैबाट गन्नुभयो? किनभने नजिकै फङ्सनल ग्रुपलाई पार्न खोज्नुपर्छ है। यहाँबाट गने, यो 1, यो 2, यो 3, तिनवटा कार्बन भएकोले प्रो बने, ठिक छ। सिङ्गल बोन्ड भएकोले कार्बन कार्बनको बिचको हेर्नुपर्छ है, सिङ्गल बोन्ड चाहिँ। अरे अक्सिजनको डबल बोन्ड हेरेर ई अनि इन लेख्यो भने चिप्लिन्छ नि, फेरि कार्बन कार्बन बिचको हेर्नुपर्छ, ठिक छ। अब यो कार्बन कार्बन सबै कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड भएकोले मैले ए अनि एन लेखेँ। अनि यहाँनिर अल्कोहोल, ओएच भनेको अल्कोहल हो कि होइन? हो, अल्कोहोल भएकोले त्यहाँ ओल लेखेँ। अल्कोहोल कति पोजिसनमा छ? 1 पोजिसनमा छ। 1 लेख्दा पनि हुन्छ, नलेख्दाखेरि पनि खासै बिग्रिन्न है। 1 चाहिँ 2 3 छ भने चाहिँ लेख्नै पर्छ अनिवार्य रूपमा, 1लाई चाहिँ नलेख्दाखेरि पनि केही बिग्रिन्न है। ल IUPAC नेममा अब यसको नाम के भयो त? प्रोप है, ANE an, अनि 1मा के छ? ओल छ, छ कि छैन? छ। अब यो दुइटै, यो पनि भवेल यो पनि भवेल, दुइटै भवेल साउन्ड आयो भने यो ई लेख्न मिल्दैन, त्यही भएर यसको नाम के भयो? प्रोप एन 1 ओल। यो ई लेखेको अप्सनलाई चाहिँ हामीले के गरिदिनुपर्छ? कट्टा गरिदिनुपर्छ, यसरी लेख्नुपर्छ, ठिक छ। आयो है, सजिलो त इजी कुरा हो नि है, कतिजनालाई त बोरिङ पनि लागिरहेको होला नि होइन, यो त इजी कुरा गरेको हो नि। अब यहाँ अलिकति फेरि, अब यहाँ अलिकति जाऊँ है, यसको नाम मलाई मजाले भन्नुहोस्, किनभने तपाईँहरूले फङ्सनल ग्रुपको बारेमा पनि जान्नुभयो, वर्ड रुट पनि जान्नुभयो, सबै थोक जानिसक्नुभयो नि त। अब you need to give me the name of this compound, okay? नआत्तिनुहोस् है, बिस्तारै बिस्तारै कोर्स बढ्छ है। 5वटा क्लास छ, सब तपाईँको कन्फ्युजन हट्नेवाला छ है। ल यसको नाम के हो मलाई भनिदिनुहोस् है। ओके, यसको नाम भनिदिनुहोस् मलाई। वान चाहिँ के, वानको बारेमा चाहिँ के छ कुरो भन्दाखेरि फङ्सनल ग्रुपमा चाहिँ लेख्नै पर्छ भन्ने छ होइन, डबल बोन्ड अथवा ट्रिपल बोन्ड आउँदाखेरि वान नलेख्दाखेरि पनि हुन्छ भन्ने कुरो छ। वानले खासै म्याटर पार्दैन, त्यसरी तपाईँहरूलाई झुकाएर सोधे आउँदैन है, ठिक छ। केही लेखाएको छैन भने वान भन्ने बुझिन्छ। यस भन्नुहोस् त भाइ, एक्सक्युज मी भन्नुहुँदैछ। ल ब्युटेन नाइट्राइल एन्सर आइरहेछ धेरैजनाको होइन। ल ल यसको नाम के हो है? ए प्रोप पनि आएको छ कतिजनाको, हेरौँ है। ल कसले मलाई के सोध्न खोज्नुहुँदैछ मैले हेर्न पाइनँ है, ठिक छ, मैले त्यहाँ आएको बेला सोध्नुहोस् है। ल अब यसको हेर है, यसमा के छ त भन्दाखेरि चारवटा कार्बोन छ। यो yes it is also counted, जबसम्म यो कन्टिन्युस चेनमा छ भने यसलाई पनि काउन्ट गर्नुपर्छ। कन्टिन्युस चेनभन्दा बाहिर भागिया छ, दुई तिनवटा आएको छ भने यसको कार्बन नगन्ने हो, ठिक छ। अब यहाँनिर गन्न मिलिराखेको छ, गन्नु पर्यो।
के गर्नु पर्यो? यसलाई 1, यसलाई 2, यसलाई अगाडि बढ्यो है पख है। ल यसलाई 2, यसलाई 3, यसलाई 4 भनेपछि वर्ड रुटमा चारटा कार्बोन भनेपछि अभियसली ब्युट भइगयो। अब यहाँ ट्रिपल बोन्ड कसैले लेख्नुभयो वाइ अनि लेख्नुभयो भने त चिप्लिनु भयो नि। अघि मैले भनेको छु कार्बन कार्बनको हेर्ने, कसको हेर्ने? Carbon carbon. यहाँ यो कार्बन र नाइट्रोजनको ट्रिपल बोन्ड देखेर वाइ अनि लेख्नुभयो भने चाहिँ फेरि के भयो? चिप्लिनु भयो है। अब प्राइमेरी सफिक्समा सिङ्गल बोन्ड छ सबै कार्बन कार्बनको, एन भइहाल्यो है। अब के छ त? यो नाइट्राइल ग्रुप आएको छ कि छैन? के अरे सेकेन्डरी सफिक्स फङ्सनल ग्रुपको क्रममा के आएको छ? नाइट्राइल आएको छ, NITRILE nitrile आएको छ, छ कि छैन? छ। अब यसको नाम लेख्दाखेरि के लेख्नु पर्यो? ब्युट एन नाइट्राइल लेख्नु पर्यो। अब यो ई काटेर तपाईँ एन्सर भन्नुहुँदैछ भने फेरि बिग्रियो, यो त कन्सोनेन्ट हो नि, यही आयो यो हो र वाइ पनि हो र होइन नि, त्यही भएर यो कहाँ ई काट्न पाइन्छ त? धेरैजनाले ई काटेर लेखेर आउनु भएको छ, ई काट्नु भयो भने के भयो? बिग्रियो, ई काट्न पाइएन। भवेल आयो भने पो काट्ने त, धेरैजनाको ई थिएन है, याद गर्नुहोस्। 1 1 1 1 को बारेमा चाहिँ 1 चाहिँ लेख्दा पनि भयो नलेख्दा पनि भयो है। यो 1 को बारेमा चाहिँ तपाईँलाई कन्फ्युजन बनाएर सोध्दैन है। फङ्सनल ग्रुपमा 1 लेखेकै राम्रो, तर हामीलाई लेख्ने तरिकाले आउँदैन होइन, अब सेलेक्ट गर्ने तरिकाले आउँछ नि त। यो ई चाहिँ उडेको हाल्नुभयो भने फेरि बिग्रियो है, ई लेख्न पाइएन है। ओके गुड, अब अर्कोतिर गएँ है। यस अर्को नाम नि लेख्न मिल्छ, यस यस राहुल भाइ मिल्छ है। ल अगाडि बढेँ है म। ल अब प्रायोरिटी अर्डरमा हामीलाई एकदम तनाव भइरहेको थियो, हो किन भन त? प्रायोरिटी अर्डरमा हामीलाई के भइरहेको थियो त? समस्या भइरहेको थियो। अब यो प्रायोरिटी अर्डरको चाहिँ अब के गर्ने त? हामी ट्रिक्सको माध्यमबाट जान्ने है। यो प्रायोरिटी अर्डर सबै जान्नुपर्छ है फेरि, ठिक छ, सबै जान्नुपर्छ। ल अब हामीले प्रायोरिटी अर्डरको वेमा हामी पढ्दैछौँ, हेर है। ल के छ त हेर है, ट्रिक मैले स्टार्ट गरेँ है। चना सब्जी अनि इस्कुसको अचार हाल्दा के गर्दा? चना सब्जी अनि इस्कुसको अचार हाल्दा अमित छेत्रीले अलिकति अल्कोहल थियो अम्मी भनो अरे। कुचो खायो नि फेरि होइन, अल्कोहल अलिकति थियो त्यहाँ भनेर भन्दैछ भने चाहिँ कुचो खायो नि, अम्मी भनेको मम्मी, मम्मीले कुचो हान्ने हुनुभयो है। त्यही भएर अब यो हामीले यो ट्रिक याद गरौँ है। के अरे? चना सब्जी अनि इस्कुस अचार हाल्दा है, भातमा हालिदिनु भएछ, के के हाल्नु भएछ? चना सब्जी अनि इस्कुसको अचार हाल्दा अमित छेत्रीले अलिकति अल्कोहल थियो अम्मी भनेछ है। यसरी हामीले के गर्नु पर्यो त? अब हामीले अर्डर लेख्नु पर्यो। अमित भाइको नाम आएछ है, ठिक छ, यसरी याद गर्नु पर्यो। अब चनाको सिएलाई हामीले कार्बोक्साइलिक एसिड भनियो, सब्जीलाई सल्फोनिक एसिड, एलाई एसिडिक एनहाइड्राइड, इएसलाई इस्टर, अचार हाल्दालाई एसिड हलाइड है, अमितलाई अमाइड, सीलाई साइनाइड है, अली भनेको अल्डिहाइड, कतिको किटोन है, अल्कोहल छँदैछ यो थायो अल्कोहल है, अनि अम्मी भनेको अमाइड। यसरी याद गर्ने, ठिक छ। अब हामीले प्रायोरिटी अर्डरमा त हामीलाई समस्या भएन नि त, को अगाडि आउँछ भनेर यसरी सरर निमोनिक्सको फर्ममा हामीले प्रायोरिटी अर्डर याद गर्नु पर्यो। प्रायोरिटी अर्डर याद गरेपछि फङ्सनल ग्रुप याद त नहुने त कुरै भएन, यो याद गर्नु पर्यो। यो चाहिँ अब यो चाहिँ तिमीहरूको कुरो भयो, मैले त्यो कुरा त मैले सजिलो बनाएँ, अब यो कुरो चाहिँ तिमीहरूले के गर्नु पर्यो? सहज बनाउनु पर्यो। यो प्रायोरिटी अर्डर किन पढ्ने सर भनेर पनि त डाउट हुनसक्छ है। ल ठिक छ नि होइन? अमाइन अटेन छ है, अम्मी भनौँ भनेर अमाइन लेखेको थिएँ है, अमाइड आएन, आयो अमाइड, अमितको अमाइड है। ल त्यो अमाइन चाहिँ त्यहाँनिर अड्केछ है अलिकति। ल यो याद गरेर भरे तिमीहरूले कपी गरेर यसरी नै अथवा आफ्नो निमोनिक्स बनाएर लेख्ने है। अब यो चाहिँ हामीलाई किन चाहियो सर, त्यो किन दिनुभएको भनेर कतिजनालाई त कन्फ्युजन भइरहेको होला नि त। अह पख एकैछिन ल, यसको एन्सर मिलाउनु पर्यो है। यसको मलाई दुईटा नाम भनिदिनु पर्यो तिमीहरूले, एउटा होइन दुईटा नाम याद पो माग्दैछु म त। हेर त, CHO CH2 CH2 COOH, यसलाई अहिले गरौँला है। अब अर्को CH2 CHOH CH2 COH। ल, यो दुईटा मध्ये यसलाई मैले सुरुमा गरेँ है त। हेर ल, के हुन्छ भन्दाखेरि नि, जेनरली यहाँ हेर है, जेनरली यो फङ्सनल ग्रुपहरू त सेकेन्डरी सफिक्सको फर्ममा आउँछ, लास्टमा सेकेन्डरी सफिक्सको फर्ममा आउँछ होइन। अघि अल्कोहोललाई ओएल लेखेको, अल्डिहाइडलाई एएल लेखेको, कार्बोक्जाइलिक एसिडलाई ओइक एसिड लेखेको, जेनरली त एज अ फङ्सनल ग्रुपको रूपमा आउँछ। तर के हुन्छ त, कहिलेकाहीँ हामीलाई यसरी चाहिँ क्वेसनमा दुईटा फङ्सनल ग्रुप आइदिन्छ। यहाँ त हेर त, यो कार्बोक्जाइलिक एसिड पनि आएको छ, अल्डिहाइड पनि आएको छ। यहाँ मध्ये एउटा त फङ्सनल ग्रुप भयो, दुई दुईवटा कुरो त लेख्न पाइएन हामीले है। अनि यहाँनिर पनि हेर त, यो केसमा पनि हेर त के छ त भन्दाखेरि यहाँनिर एउटा फङ्सनल ग्रुप छ ओएच अल्कोहोल, अर्को अल्डिहाइड छ, यहाँ पनि दुईटा फङ्सनल ग्रुप छ। दुईटा मध्ये एउटा त फङ्सनल ग्रुप हो, एउटालाई सेकेन्डरी सफिक्सका रूपमा राख्ने अनि उब्रेकोलाई अघि प्रिफिक्सको कुरा गर्दै थिएँ नि, हो त्यसलाई के गर्नुपर्छ हामीले प्रिफिक्सको नाम दिनुपर्छ। भन्नुको मतलब एउटै कम्पाउन्ड एउटै के भन्नु पर्यो यहाँ हेर त, यहाँ एउटै चिजलाई यहाँ जस्तै अल्डिहाइडलाई काहीँ अल लेखिरहेको छ सेकेन्डरी सफिक्सको रूपमा, काहीँ यहाँनिर हेर त फर्माइल र अल्डोल पनि लेखिरहेको छ, फर्माइल र अल्डोल पनि लेखिरहेको छ। हेर त, फर्माइल पनि भन्न पाइयो, अल्डोल पनि भन्न पाइयो भनेर लेखिरहेको छ, ठिक छ। अथवा के छ त यहाँ हेर, अर्को एउटा एक्जाम्पल हेरौँ। जस्तै अल्कोहललाई हेर त ओयल भनेर अल्कोहल पनि लेखेको छ, अनि फेरि यसैलाई हाइड्रोक्जी पनि भनेको छ। कतिखेर ओयल लेख्ने, कतिखेर हाइड्रोक्जी लेख्ने। यदि दुईटै फङ्सनल ग्रुप एकैचोटि आयो भने जो प्रायोरिटी लिस्टको टपमा छ उसलाई सेकेन्डरी सफिक्सको रूपमा फङ्सनल ग्रुपको रूपमा लेख्ने, सेकेन्डरी सफिक्सको रूपमा लेख्ने। अनि जसको प्रायोरिटी अर्डर चाहिँ निचे छ, जो चाहिँ तल आएको छ, उसलाई के गर्ने त प्रिफिक्सको रूपमा लेख्ने है। ल अब यो क्वेसनमा हेर त, ल अब यो अल्कोहल भाइले के भयो त फङ्सनल ग्रुपको काम गर्न पाएन यहाँनिर, किन प्रायोरिटी अर्डरको त अन्तिममा छ नि त। यहाँ हेर त, अल्कोहल त एकदम तल प्रायोरिटी अर्डरको तल छ, अनि हाम्रो यो सँगसँगै आउने भनेको अल्डिहाइड, अल्डिहाइड चाहिँ के छ त प्रायोरिटी अर्डरको माथि छ, त्यही भएर अल्डिहाइडलाई चाहिँ फङ्सनल ग्रुप मानिन्छ। It is consider as functional group. यसलाई सेकेन्डरी सफिक्सको रूपमा लेखिन्छ। यो चाहिँ हेर त, हुन त फङ्सनल ग्रुप नै हो, तर प्रायोरिटी लिस्टको तल भएपछि अब यसले के को काम गर्छ, प्रिफिक्सको काम गर्छ। यसले के को काम गर्छ, प्रिफिक्सको काम गर्छ है। अब के भयो त, अब यो फङ्सनल ग्रुपलाई प्रायोरिटी दिनु पर्यो। यसलाई मैले 1 लेखेँ, यसलाई मैले 2 लेखेँ, यसलाई मैले 3 लेखेँ, यसलाई मैले 4 लेखेँ। कतिवटा कार्बन, चारवटा कार्बन भनेपछि वर्ड रुटमा ब्युट त लेखिहाल्नु पर्यो। सब सिङ्गल बोन्ड हो, यहाँ डबल बोन्ड भन्यो भने फेरि कुटाइ खायो नि। कार्बन कार्बनको बिचको हेर्ने, प्राइमेरी सफिक्समा कार्बन कार्बनको बिचमा सिङ्गल बोन्ड छ, त्यही भएर एन लेख्नु पर्यो। अब यहाँ हेर त, अल्डिहाइड आएको छ कि छैन यहाँ फङ्सनल ग्रुपमा सेकेन्डरी सफिक्सको रूपमा अल्डिहाइड आएको छ, त्यही भएर यसको अल्डिहाइडको अल भयो। अब बिचरा यो ओएचलाई के गर्नु पर्यो त, फङ्सनल ग्रुप त भएन, अब यसलाई प्रिफिक्सको रूपमा लेख्दा हाइड्रोक्जी लेख्नु पर्यो। प्रिफिक्सको रूपमा लेख्दा के लेख्नु पर्यो, हाइड्रोक्जी लेख्नु पर्यो है। के लेख्नु पर्यो अरे, हाइड्रोक्जी। हाइड्रोक्जी प्रिफिक्सको रूपमा सबभन्दा यहाँ माथि आयो, HYDROXY, hydroxy. Hydroxy कति पोजिसनमा छ अरे, 3 पोजिसनमा, 3मा हाइड्रोक्जी लेख्नु पर्यो। अब यहाँ IUPAC name लेख्दा के विचार गर्ने, 3 पोजिसनमा हाइड्रोक्जी छ, अनि चारटा भएपछि ब्युट भयो, एन भयो। यो ई लेख्ने नलेख्ने, किन भवेल भवेलसँगै लेखिन्न, ब्युट एन अल लेख्नु पर्यो। 1 अल लेख्दा पनि भयो नलेख्दा पनि भयो। This will be your answer. यस्तोमा गएर टिक लाउने, ठिक छ, क्लियर भयो नि होइन? दुईटा फङ्सनल ग्रुप आउँदाखेरि हामीले यो प्रायोरिटी अर्डर याद गर्नु पर्यो। प्रायोरिटी अर्डर याद गर्ने सूत्र भनेको छ है। ल परे गएर सूत्र आफै बनाउने अथवा फेरि दोहोरिया दोहोरिया हेर्ने। अब यहाँ तनाव छ क्या, यहाँ तनाव छ। यो क्वेसन एकदम रिपिटेडली सोधिराखेको क्वेसन हो फेरि है। यो क्वेसन एकदम धेरैचोटि, यो क्वेसन यति कन्फ्युजिङ छ नि, एकदम धेरैचोटि सोध्छ यो क्वेसन है। ओके, ल सब एकदम कन्सर्न भएर हेर। यहाँ मध्ये सबैभन्दा धेरै त चना भनेको कार्बोक्साइलिक एसिड भनेर पढाएको थियो नि त होइन? चना भनेर कार्बोक्साइलिक एसिड सबभन्दा के अरे प्रायोरिटी अर्डर बवाल भएको त कार्बोक्साइलिक एसिड नै हो। यसलाई 1 लेखिदिएँ विथआउट डाउट, यसलाई 2 लेखेँ, यसलाई 3 लेखेँ, यसलाई 4 लेखेँ, केही समस्या भएन मलाई। चारवटा छ, चारवटा छ, ब्युट ब्युट है, सबमा सिङ्गल बोन्ड छ, एन। फङ्सनल ग्रुप मेरो ओइक एसिड हो, फङ्सनल ग्रुप मेरो के हो? ओइक एसिड हो है। अनि अब यहाँनिर के छ त भन्दा मेरो 4 पोजिसनमा त यो सिओएच पनि छ नि त। अब यो सिओएचले के को काम गर्छ? प्रिफिक्सको काम गर्छ। सिओएच भनेको अल्डिहाइड, अल्डिहाइडले प्रिफिक्सको काम गर्दा, अरे बाबा दुईवटा नाम छ, दुई टका नाम छ, हेर त। अल्डिहाइडले प्रिफिक्सको काम गर्दा के छ? दुईटा नाम छ। अब के लेख्नु रे, पर्यो बर्बाद। दुईटा नाम छ हेर त। अरे फर्माइल लेख्ने कि अल्डो लेख्ने? फर्माइल लेख्ने कि अल्डो? तनाव छ नि, फर्माइल लेख्ने कि अल्डो लेख्ने हो? यसको आफ्नै नियम छ फेरि। हेर है, यदि यहाँनिर चाहिँ यो चाँडै तिमीले कार्बोन गनिसक्यौ भने तिमीले त्यसलाई 4ALDO Aldo भन्नुपर्छ। यो कार्बन मैले गनेको छैन, मैले तिनवटा मात्रै कार्बन गनेको छ भने यसको यहाँ प्रोप एन ओइक एसिड हुन्छ। If I have not counted this carbon, यदि यो कार्बन काउन्टेड गरेको छैन भने यो 3 पोजिसनमा आएर फर्माइल ग्रुप बस्यो, यस्तो हुन्छ। यो दुईटा मध्ये जुनै पनि त्यहाँनिर एन्सर हुन्छ। यसैलाई बिगारेर ओरेर तिमीलाई एक्जामिनरले क्वेसन सोध्या हुन्छ, ठिक छ। अल्डो भनेको छ भने यो कार्बन पनि गन्नै पर्यो है। फर्माइल भनेको छ भने यो कार्बन गन्या छैन भन्ने बुझिन्छ। ओके, केही समस्या भन त ल, बुझ्यो? क्रिस्टल क्लियर छ कि छैन? यहाँ केही समस्या छ? बी कन्स्ट्यान्ट भन्नुहुँदैछ, कहाँ बी कन्स्ट्यान्ट? यहाँ है, अल्डो भनेको छ भने चाहिँ यो कार्बन गन्न पाइयो है, फर्माइल भनेको छ भने चाहिँ गन्न पाइएन। यो कार्बनलाई नगनेर हेर त, तिनवटा मात्रै कार्बन गने, त्यही भएर प्रोपेनोइक एसिड लेखेँ है। अल्डो भनेको छ भने चाहिँ चारटै कार्बन गने, चारटै कार्बन गनेर ब्युटेनोइक लेखेँ। ओके, ल ल, यो अझै यस अक्जोको नि कुरा गर्नुहुँदैछ, त्यो नि कुरा गर्छु है, नडराउनुहोस् है। एकैचोटि फेरि यहाँनिर ओभर हुन्छ कि जस्तो लाग्यो, किनभने यो फङ्सनल ग्रुपमा गएर फेरि पढ्नु छ नि त, अनि त्यही भएर धेरै कुरा पनि नगरौँ भन्ने सोचे हो मैले, अहिले कन्फ्युजन बनाउन नखोजे हो है। ल, यो अब यसको नाम भनिदिनुहोस् मलाई, यो जान्नुभयो भने तपाईँहरूले बुझ्नुभयो भन्छु, म अलिकति अगाडि बढ्छु ल। नबुझ्नेले फङ्सनल ग्रुप भन्ने त होल 1 घन्टाको अझै क्लास बाँकी नै छ नि, नडराउनुहोस् न, फङ्सनल ग्रुप मात्र 1 घन्टा पढाइहाल्छु नि। ल अब अर्को हेर्नुहोस् है, यसको नाम के हो मलाई भनिदिनुहोस् त। यो जान्नुभयो भने हो के भन्ने बुझ्छु म है, जान्नु भएन भने अब फङ्सनल ग्रुपमा जान्नु पर्यो नि, भरे फेरि हेर्नुहुन्छ नि त होइन, यो त रेकर्डेड भिडियो आइहाल्छ नि। यसको नाम भनिदिनुहोस् ल मलाई, यसको नाम अक्जो नि हुन्छ। यस पार्थ कि के हुनुहुन्छ नाम मैले पुरै देखिनँ होइन, उहाँको कुरा ठिक हो, अक्जो नि लेख्न पाइन्छ है, त्यसको कुरा म फङ्सनल ग्रुप पढाउँदाखेरि फुल्ली गर्छु है। ल फोर अल्डो फोर फर्माएल लेख्नुभयो, दुवैजनाले पेन्टेन ओइक लेख्नु भएको छ है, दुईजना मध्ये एकजनाको बिग्रियो है। ल ल के रहेछ यहाँ हेरौँ है त। अब मैले के गर्नु पर्यो त भन्दा this is 1, this is 2, this is 3, this is 4 है, and this one is 5। यहाँ 5 छ कि छैन? फङ्सनल ग्रुप त सबै मैले एकुमुलेट गरेर जानु पर्यो नि है, फङ्सनल ग्रुप त छोड्नै भएन नि, यहाँ कहीँ यो फङ्सनल ग्रुप छोड्छु भन्न पाइयो? पाइएन नि है। ल अब के गर्नु पर्यो त, यो यसलाई हटाइदिउँ न है, यो भएकोमा अहिले झन् कन्फ्युजन हुन्छ जस्तो छ, यत्तिकै फेरि म बुझाइदिन्छु एकचोटि, अनि अहिलेसम्म गरौँ ल, बरु यत्तिकै गरौँ पहिले। ल फङ्सन अघि यहाँ CH3 हुँदा पनि फङ्सनल ग्रुप यो यतै जानुपर्छ है, तपाईँ यता जान मिल्दैन थियो है भनेर मात्रै त्यो राखिदिएको है, ठिक छ। अब यसको नाम के हुन्छ त पहिले बुझौँ है। ए पहिले तपाईँ क्लियर हुनुहोस्, यो कार्बन गन्ने कि नगन्ने? यो कार्बन गन्दै हुनुहुन्छ, yes I am counting this carbon भने तपाईँले यो कार्बन गर्नु हुँदैछ भने त पाँचवटा कार्बन देखेर तपाईँले पेन्ट एन, पेन्ट एन होइन, पेन्ट एन अनि ओइक एसिड लेख्नुभयो। एकचोटि कार्बन काउन्ट गर्नुभयो, एकचोटि I will not count this carbon, यो कार्बनलाई काउन्ट गर्दिनँ भनेर तपाईँले के लेख्नु पर्यो भयो ब्युट मात्रै, 1 2 3 4टालाई मात्रै गर्छु, but N oic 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 acid लेख्नुभयो है। यदि यो कार्बनलाई काउन्ट गर्नुभएको छ भने तपाईँले मेरो फिफ्थ पोजिसनमा अल्डो ग्रुप छ भन्नु पर्यो है। यदि तपाईँले यो कार्बन काउन्ट गर्नुभएको छैन भने मेरो फोर्थ पोजिसनमा चाहिँ मेरो फर्माइल ग्रुप थियो भन्नु पर्यो, फोर्थ पोजिसनमा चाहिँ फर्माइल ग्रुप थियो भन्नु पर्यो। यो दुईटा मध्ये जे लेखे नि करेक्ट हो, एक्जाममा यो दुईटा मध्ये एउटा आउनेवाला छ। अघि यहाँ जस्तो CH3 हुँदाखेरि यो मिथाइल भनेर गनिन्थ्यो क्या, ठिक छ। ल यसरी है, ठिक छ, यो बुझ्नुभयो है। यस आदित्यले पनि अघि राम्रो लेख्नु भएको रहेछ, ठिक छ है। मिथाइल हुँदाखेरि 2 मिथाइल भनेर अझै मिथाइल ग्रुप पनि थपिन्थ्यो, यहाँ 2 3 कतिमा पर्थ्यो त्यो थपिन्थ्यो है, 4 पोजिसनमा पर्थ्यो क्या र 4 भनेर थपिन्थ्यो, ठिक छ। यो बुझ्नुभयो, ठिक छ, क्लियर छ यो। ल यस फर्माएल हुँदाखेरि चाहिँ यो गर्नु परेन, यो कार्बन गर्न पाइएन, ब्युट भन्नु पर्यो। अल्डो हुँदाखेरि चाहिँ के गर्नु पर्यो, यो पनि कार्बन गनेर पेन्ट भन्नु पर्यो है। यो फेरि दोहोऱ्याएर तपाईँहरूले भरे हेर्नुहुन्छ है, यसको फेरि फङ्सनल ग्रुप पढ्दाखेरि पनि अझै मजाले पढिनेछ। ल अब यहाँ सेकेन्डरी सफिक्स र प्राइमेरी सफिक्सको बिचमा यहाँ एक दुईवटा कुरा गरिएको छ, यो हामीले पढिसकेको छौँ। यो यसको अनुसार यस्तो यो आयो भने के लेख्नुहुन्छ भन्न खोजेको क्या, यसको नाम के होला भन्नुहोस् त। सीमा एकदम सजिलो क्वेसनहरू पनि सोध्ने गरेको छ है। यो आइयुपिएसी नेमलाई लिएर खासै अप्ठ्यारो क्वेसन अहिलेसम्म सोधेको छैन, पहिले पहिले सोधिन्थ्यो, अहिले एकदम सजिलो सजिलो। यो अलिक अगाडिको एउटा क्वेसन हो है, यो 2 साल अगाडिको एउटा क्वेसन हो, यसरी क्वेसन आएको थियो, हेर्नुहोस् है, पक्नुहोस् है, सोच्न दिनुहोस्। यसको नाम भनिदिनुहोस् मलाई। सब स्टुडेन्टलाई अल्फाबेटिकल अर्डरले पनि लेख्नुपर्छ, कहीँ आयो र हाम्रो त्यस्तो अल्फाबेटिकली अर्डर लेख्ने आएको थियो र मैले कहीँ बिगारेर अल्फाबेटिकल अर्डर कहीँ कहीँ थियो र अल्फाबेटिकल अर्डर थिएन नि। यो त प्रिफिक्स हो, यसलाई त अगाडि नै लेख्नुपर्छ नि, यो त प्रिफिक्स हो अगाडि लेख्नुपर्छ नि, यसको कुरा हुँदैछ है। अल्फाबेटिकल अर्डरको अहिलेसम्म मैले कुरै गरेको छैन है। यसको नाम पेन टु इन ओल भन्नुभएको छ धेरैजनाले, कतिको मिल्यो है। पेन टु इन ओल भन्नुभएको छ, कतिको मिल्यो है। यो CE 2019 क्वेसन हो है। CE 2015 भन्दा अगाडि चाहिँ अब्बरै अप्ठ्यारो अप्ठ्यारो क्वेसन छ, त्यो अझ सजिलो सजिलो हुँदै सिफ्ट भएको छ है। त्यो कुरा पनि याद गर्नुहोस् है, कस्तो क्वेसन सोधिरहेछ भनेर। ल यसको नम्बरिङ गर्न थालेँ है मैले। फङ्सनल ग्रुप भेटेपछि अभियसली यहाँबाट नम्बरिङ भयो 1 2 3 4 अनि 5 है। 5 भनेपछि वर्ड रुटमा आयो तपाईँको। अब वर्ड रुट सर्ट रुट मैले लेख्न छोडेँ है। वर्ड रुट सुरुमा 5वटा कार्बन भनेपछि 5वटा कार्बन भनेपछि पेन्ट है। अनि हेर्नुहोस् त 2मा डबल बोन्ड, 2मा ई अनि इन है। अनि 1मा चाहिँ के आयो त अल्कोहोलको ओल आयो। अब यो ई त लेख्न पाइएन किनभने यहाँ ओ छ, त्यही भएर यसको नाम के भयो त पेन्ट 2 इन 1 ओल भयो। 1 नलेख्दाखेरि पनि खासै केही बिग्रिँदैन थियो है। ठिक छ, this is the answer. यसले यही भनेर भनेको, ई काट्नुपर्छ है भनेर भनेको। यदि दुइटैमा यहाँनिर के आयो भवेल साउन्ड आयो भने यो इलाई काट्नुहोस् भनेर भने हो। ठिक छ, एउटा भवेल र एउटा कन्सोनेन्ट आयो भने चाहिँ इलाई नकाट्नुहोस् है भनेर भनेको। अघि नाइट्राइलको केसमा इलाई काटिनौँ नि, हो त्यो भनेको है यो रुलले। जस्तै यो केसमा हेर्नुहोस् त, यो केसमा त काट्नु परेन नि। हेर्नुहोस् त यसमा कतिवटा, ल भन्नुहोस् त कतिवटा कार्बन, 3टा कार्बन, प्रोप सिङ्गल बोन्ड भएकोले एन होइन? अनि यो नाइट्राइल हो कि होइन? नाइट्राइल। यहाँ ई काट्न थाल्नुभयो भने फेरि चिप्लिनु भयो भने यहाँ ई काट्न मिल्दैन, यो ई के हुन्छ त? हुनुपर्छ। किन? Because पछाडि के छ त? कन्सोनेन्ट छ नि त, त्यही भएर भनेर भनेको है। यसमा खासै प्रब्लम हुँदैन, तपाईँहरूले अघि जानिसक्नु भएको छ है। ल, डाई ट्राई टेट्रा लाउने पनि अघि जानिसक्नु भएको छ। अब हामी गयौँ यो सेकेन्डरी प्रिफिक्सतिर। प्रिफिक्स त अघि, सरी, प्राइमेरी प्रिफिक्स अलिकति हेर्न बाँकी होला है। यो प्राइमेरी प्रिफिक्स खासै खासै हाम्रो युजमा आइरहेको छैन क्या। यो प्राइमेरी प्रिफिक्स कहाँ हुन्थ्यो भने नि यहाँ हेर है। सर, अघिल्लो एन्सर के भयो? कुन सौरभ भाइ, कुन एन्सर? त्यो मिथाइलवाला? सौरभ भाइले कुन अघिको एन्सर भन्नुहुँदैछ अघिदेखि? ओल र डबल बोन्डवाला भन्नुभयो। ओल र डबल बोन्डवाला के भयो? मिस्टेक भयो यहाँ? यहाँ छ त। सौरभ भाइ, ल भन्नुहोस् त के हो? मिथाइलवालाको चाहिँ म भन्छु है, फोर मिथाइल हुन्थ्यो क्या अगाडि सुरुमा, त्यहाँ चाहिँ अल्फाबेटिकलको पनि कुरा गर्नु पर्थ्यो है। ल ल, प्रिफिक्स, प्राइमेरी प्रिफिक्समा म गएँ है। अब म कहाँ गएँ त? Primary prefix. Prefix दुई खालको हुन्छ, प्राइमेरी र सेकेन्डरी। यो प्राइमेरी प्रिफिक्स एकदमै मिनिमम युज हुन्छ क्या। जस्तै यहाँ हेर्नुहोस् है, प्राइमेरी प्रिफिक्स चाहिँ कतिखेर आउँछ भने नि, यो CH3CH2OH है, एउटा यो भयो, एउटा यो भयो, अर्को CH2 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 OH। यो दुईटा केसमा यहाँ हेर्नुहोस् है, म्याक्सिमम केसमा हाम्रो लाइन चाहिँ स्ट्रेट हुन्छ, त्यही भएर हाम्रो यो प्राइमेरी प्रिफिक्स लाउने चलन हुँदैन। यदि क्लोज चेन आयो, यसरी क्लोज भएको स्ट्रक्चर, रिङ सेप स्ट्रक्चर आयो है, यसरी CH2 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 भनेर यसरी स्ट्रक्चर आयो भने अब यहाँ हामीले यहाँ प्रिफिक्स के लाउनुपर्छ? साइक्लो भन्नेवाला प्रिफिक्स लाउनुपर्छ क्या। CYCLO cyclo भनेर लेख्नुपर्छ। अरू सेम हाम्रो अगाडिकै रुल हो क्या। साइक्लो यहाँनिर चारटा कार्बन छ, ब्युट, सिङ्गल बोन्ड छ, एन, यसरी साइक्लोब्युटेन हुन्थ्यो क्या। अनि साइक्लो छैन भनेपछि अब के बुझ्नु पर्यो? यो ब्युटेन चाहिँ सिधा रहेछ भन्ने बुझ्नु पर्यो क्या, स्ट्रेट चेनमा रहेछ भन्ने बुझ्नु पर्यो। यही मात्रै डिफ्रेन्सिएट गर्छ है प्राइमेरी सफिक्सले। प्राइमेरी सफिक्समा यदि गोलो रिङ सेप स्ट्रक्चर आयो भने हामीले साइक्लो लेख्न जरुरी छ। अब जस्तै यहाँ रिङ सेप स्ट्रक्चर छ नि, यहाँनिर CYCLO cyclo लेखिहाल्नु पर्यो मैले। तिनवटा कार्बन भएकोले प्रोप है, सबैमा सिङ्गल बोन्ड भएकोले एन, अनि अल्कोहोल, यसलाई नि वान पोजिसन भन्दा यी अल्कोहोल आएकोले के भन्नु पर्यो त? ओल लेख्नु पर्यो। वान पोजिसन भएर मैले वान लेखिनँ है। अब यो ई र ओ सँगसँगै आएकोले यो ईलाई त ड्रप गर्नुपर्छ। यसको नाम के भयो? साइक्लोप्रोपेनोल भयो। अब यो हाम्रोमा चाहिँ यसरी जेनरली हामीलाई यसरी सोध्ने भएकाले प्रोप सिङ्गल बोन्ड भएकोले एन, अनि अल्कोहोल भएकोले ओल, यो ई लेख्नु पर्दैन भनेर हामीले यसरी लेख्छौँ। तर यो यदि रिङ फर्ममा छ भने साइक्लो थप्ने काम चाहिँ प्राइमेरी प्रिफिक्सले गर्छ। यो प्राइमेरी प्रिफिक्स हत्तापत्ता आउँदैन है। ओके, त्यो सिकाउँछु है लक्की भाइ, त्यो सिकाउँछु है, त्यसमा त्यहाँ पुगेको छैन भर्खर, अहिले म उयो मात्रै गर्दैछु, यो भनेको के हो भनेर मात्रै बुझाउँदैछु। अब यो सेकेन्डरी प्रिफिक्स अघि तपाईँले अघि भर्खर हेर्नुभयो होइन, हाइड्रोक्जी, जस्तै मैले हाइड्रोक्जी लाउन सिकाएँ है। अब नि एउटा मेन फङ्सनल ग्रुप हुँदो रहेछ, फङ्सनल ग्रुपको चाहिँ प्रायोरिटी अर्डर अन्तिममा पऱ्यो भने त्यसलाई नि कहिलेकाहीँ चाहिँ सेकेन्डरी प्रिफिक्सको रूपमा पनि युज गर्नुपर्ने रहेछ। त्यो केस हामीले थाहा पायौँ। झुकिनुहुन्न होला, हेर्नुहोस् त यहाँ हेर्नुहोस् है। जस्तै यहाँ मैले अघि एउटा क्वेसन गर्दा यहाँ हेर्नुहोस् त है, दुईटा फङ्सनल ग्रुप आयो भने जसको फङ्सनल ग्रुप चाहिँ जसको प्रायोरिटी अर्डर धेर उसलाई चाहिँ प्रिफिक्सको रूपमा लेख्ने, जसको प्रायोरिटी अर्डर थोर उसलाई चाहिँ के ए सरी जसको प्रायोरिटी अर्डर धेर, जसको जो which one has higher priority order उसलाई हामीले सफिक्सको रूपमा लेख्छौँ। अनि प्रायोरिटी अर्डर एकदमै लेस हुनेलाई हामीले प्रिफिक्सको रूपमा लेख्छौँ। यो भनेको के हो त? सेकेन्डरी प्रिफिक्स भनेको यही हो क्या। प्राइमेरी प्रिफिक्स खासै खासै युज हुँदैन, त्यही भएर यसलाई मैले अघि प्रिफिक्स भनेर गएँ, यहाँ यी प्रिफिक्स भनेर गएँ है। अब यो त भयो कहिलेकाहीँ झुकल पुकल हुँदै आउने प्रिफिक्स, यो प्रिफिक्स त सधैँ फिक्स छैन नि त। अनि यहाँ अर्को खालको पनि एउटा प्रिफिक्स हुन्छ, यसको पनि प्रायोरिटी अर्डर जान्नुपर्छ हामीले, ठिक छ। यहाँ प्रिफिक्स अरू यिनीहरू चाहिँ जहिले यिनीहरू बनेकै प्रिफिक्सका लागि हुन्, यिनीहरू फङ्सनल ग्रुप होइनन्, यिनीहरू चाहिँ प्रिफिक्सका रूपमा मात्रै आउँछन्। यो ग्रुपलाई हामीले देख्ने बित्तिकै ए it is prefix भन्नुपर्छ हामीले, ठिक छ। हो, यो प्रिफिक्सहरू चाहिँ के के हो त भन्दा हेलो ग्रुप हो। हेलो भनेको हेलोजनवाला ग्रुप है, Fluorine, chlorine, bromine, iodine. Sir यहाँ मध्ये कसको प्रायोरिटी अर्डर धेर? अल्फाबेटिकल्ली जो सुरु त्यसैको प्रायोरिटी अर्डर धेर है। कसको प्रायोरिटी अर्डर धेर? अल्फाबेटिकल्ली जो पहिला आउँछ उसको प्रायोरिटी अर्डर धेर। यहाँ को सुरुमा आउँछ? ब्रोमिन आउँछ, ब्रोमिनलाई खतरा प्रायोरिटी अर्डर दिनु पर्यो, त्यस पछाडि क्लोरिनलाई, त्यस पछाडि एफ फ्लोरिनलाई, त्यस पछाडि आयोडिनलाई। यसरी हुन्छ priority order. Alphabetically priority order दिनुपर्छ, यिनीहरू सेम खालका हुन् है, ठिक छ। त्यही भएर यो अल्फाबेटिकल्ली अर्डर गर्ने, ठिक छ। ब्रोमिन र क्लोरिन सँगसँगै आउँदैछ भने ब्रोमिनलाई के गर्नु पर्यो? फर्स्ट प्रायोरिटी अर्डर दिनु पर्यो है, अल्फाबेटिकल्ली प्रायोरिटी अर्डर दिनु पर्यो, ठिक छ। नाउ अब हामी के गर्छौँ, त्यस पछाडि हामी नाइट्रोसो ग्रुपलाई दिन्छौँ, नाइट्रो ग्रुपलाई दिन्छौँ, अल्कोक्सी ग्रुपलाई दिन्छौँ र अल्काइल ग्रुपलाई दिन्छौँ। यिनीहरूमा पनि प्रायोरिटी अर्डर हुन्छ। कसलाई चाहिँ धेरै सुरुको नम्बरिङ गर्ने हो त्यो चाहिँ यो प्रायोरिटी अर्डरमा गएको हुन्छ। नाइट्रोसो भनेको यदि काहीँ तिमीले एनओ भेट्यौ भने, नाइट्रो भनेको यदि काहीँ तिमीले NO2 भेट्यौ भने, एल्कोक्सी भनेको पहिले अल्काइल बुझ, अल्काइल भनेको अल्केन, CH4 भनेको अल्केन हो कि होइन? अल्केनमा एउटा हाइड्रोजन उड्यो भने CH3 लाई के भनिन्छ? अल्काइल भनिन्छ। यसलाई मिथेन भनिन्थ्यो भने यसलाई के भनिन्छ? एउटा एच उडिसकेपछि यसलाई के भनिन्छ? मिथाएल भनिन्छ। जस्तै यहाँनिर CH3 CH3, यसलाई इथेन भन्ने हो कि होइन? हो। इथेनमा हेर त दुईटा कार्बन छवटा हाइड्रोजन थियो, यहाँ मध्येको एउटा हाइड्रोजन गायब भयो भनेपछि एउटा हाइड्रोजन उडेर आएको चिजलाई के भनिन्छ? इथाइल भनिन्छ है। यिनीहरू चाहिँ जहिले सब्सटिट्युएन्टको रूपमै आउँछ, यी मिथाइल इथाइल यिनीहरूको प्रायोरिटी चाहिँ सबभन्दा तल इन the list छ है। अनि अब यहाँनिर हाम्रो OCH3 भनेर आयो भने अब यसको नाम मिथोक्सी हुन्छ क्या। मिथाइल, मिथाइल ग्रुपमा अक्सी पनि थप्यो भनेपछि यसको नाम मिथोक्सी हुन्छ, ठिक छ। यसको नाम के हुन्छ भन त ल, यसको नाम के हुन्छ? यसको नाम के हुन्छ ल भन, यसको नाम के हो? इथोक्सी होइन, यसको नाम हो यस प्रपोक्सी भन्नु पर्यो है, प्रपोक्सी भन्नु पर्यो, ब्युटोक्सी, यसरी नाम आउँछ, ठिक छ। यसको अर्डरिङ पनि यो अनुसारले हुन्छ। हेलोको अर्डरिङ एकदम धेरै हुन्छ, त्यसपछि नाइट्रोसोको, त्यस पछाडि नाइट्रोलको, त्यस पछाडि एल्कोक्सीको, त्यस पछाडि मात्रै अल्काइलको। यस एल्कोक्सी अल्केन भनेको इथर हो नि होइन? यस गुड है, यसरी लेख्नुपर्छ। यो पनि थाहा पाइयो है। प्रिफिक्स दुई खालको छ, एउटा जहिले यिनीहरूको कामै प्रिफिक्स हो, यो फङ्सनल ग्रुप हुने पाउँदै पाउँदैन, they are always prefix है। अनि अर्को खालको चाहिँ के छ त, जो चाहिँ उता उहाँ फङ्सनल ग्रुप यानि कि सेकेन्डरी सफिक्सको पोजिसन नपाएपछि ल्यादु ल्यादु तल तल आउने ग्रुपहरू चाहिँ के हुन्छन् त, अब तिनीहरू म प्रिफिक्सतिर जान्छु भनेर प्रिफिक्सतिर आउँछन्। हाइड्रोक्सी अल्कोहलको सबभन्दा नम्बरिङ तल छ कि छैन? अब त्यहाँनिर कार्बोक्साइलिक एसिड आयो भने त फङ्सनल ग्रुप त कार्बोक्साइलिक एसिड हुन्छ। अनि सबभन्दा तल भएको चाहिँ के हुन्छ त, त्यसले प्रिफिक्सको पनि काम गर्छ, त्यस्ता ग्रुपले पनि प्रिफिक्सको काम गर्छन्। अनि they are चाहिँ अलवेज प्रिफिक्स। ल सब्सिट्युएन्ट भनेको यी मिथाइल इथाइल यिनीहरूको सब्सटिट्युएन्ट आएको हुन्छ। ल अब यो अझै मजाले कतिखेर बुझिन्छ भन्दाखेरि यो पोर्सन पढेपछि बुझिन्छ। कति बेर टाइम छ हेर्नु एकैछिन है, वेट फर अ मिनट है। कति बेर छ? 7:30, 7:30 भएको। ओके भनेपछि त छ टाइम अब अलिकति है। ल त्यो अमन भाइ त्यो पनि पढाइ हुन्छ ल। हेलो सँगै हेलो आयो भने त्यसलाई प्रिफिक्सको रूपमा युज गर्नुपर्छ नि जहिले हामीले है। ल अब हामीले के गर्छौँ भन्दा स्टेप वाइज हामीले यो अल्केन, अल्किन, अनि त्यस पछाडि यो फङ्सनल ग्रुप, एउटा मात्रै फङ्सनल ग्रुप भएको, दुईटा फङ्सनल ग्रुप भएको यस्तो कम्पाउन्डहरू हामीले लाइनै यो पढ्छौँ। यी सब्सटिट्युएन्ट भनेको क्लोरो फ्लोरोहरूवाला, मिथोक्सी मिथाइलहरू आएकोवाला पनि पढ्छौँ है, एउटा फङ्सनल ग्रुपवाला पनि पढ्छौँ, डबल फङ्सनल ग्रुपवाला पनि पढ्छौँ, कम्प्लेक्स स्ट्रक्चरको पनि पढ्छौँ, लाइनै पढ्छौँ है। आज म यो यो भ्याउन खोज्छु है, यो भ्याउन खोज्छु है त। दिस यो सकेर अनि आज म बिदा हुन खोज्छु है। अब यो हामीले अल्केनको जेनरली नम्बरिङ गर्दाखेरि 3-4वटा रुल अबे गर्नुपर्छ है। ल, 23 मिनट रिमेनिङ छ, म यो सक्न खोज्छु है, अल्केन सक्न खोज्छु आज। ओके, ठिक छ, बुझिरहनु भएको छ, बुझिराखेको छ कि छैन भन्नुहोस् त। छिटो गएँ म, यो छिटो जानै पर्ने थियो नि त, 11मा पढिसक्नु भयो, 12मा पहिलोचोटि पढ्नु भयो भए स्लोली जानु पर्थ्यो। के छ, बुझिँदैछ? क्लिस्टर क्लियर हो? ल, अझै फास्ट जानु पर्यो। ल ठिक छ, मजा आउँदैछ है। ल ओके ओके ओके। ल कहाँ कहाँबाट हुनुहुन्छ सुनिदिउँ न त, कुन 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 कलेजहरूबाट कता कताबाट हुनुहुन्छ? ल हेरौँ त आज, म त आज फर्स्ट डे हो। पोखराबाट हुनुहुन्छ, स्कुलको पनि नाम ट्याक्क लेख्नुहोस् त, ग्रिनल्यान्ड विराटनगर। ओ Greenland Biratnagar, I know. Balmiki, yes yes, Triton, Triton, yes I know. वीरगन्जबाट हुनुहुन्छ, केएमसीबाट हुनुहुन्छ है, कान्तिबाट हुनुहुन्छ, Butwal, yes. Greenland, United Cosmic, नोबेलबाट पनि हुनुहुन्छ है, Saint Xavier, Balmiki, yes. Okay, सबै ठाउँबाट हुनुहुन्छ है, झापाबाट पनि हुनुहुन्छ। टिचर चाहिँ झापाली हो है तपाईँहरूको, organic teacher. Greenland Birtamod, yes I know, I know that. Biratnagar, yes. NUST, okay है, सबै ठाउँबाट हामीलाई हेरिरहनु भएको छ है। Global Damak, yes, global Damak. Okay, म चाहिँ I am basically from Jhapa. म चाहिँ झापाबाट त्यहाँ एकजना भाइले ग्लोबल भन्नुहुँदैछ, त्यहाँको धेरैजना सरले मलाई पढाउनु भएको हो। म चाहिँ बेसिकली सिद्धार्थ पढाए हो, झापा दमकबाट थिएँ। यस, अलिअलि इन्टरेक्सन पनि हुनुपर्छ है, अनि चिन्ने मौका पाइन्छ नि त है। देखिरहनु भएको छैन, बोली सुन्दै थाहा भयो झापाली भन्ने। ल ल ठिक छ है, सुरु गरेँ है त। अब मैले अब अल्केनबाट सुरु गरौँ है, अलिअलि चिन्जान गऱ्यो आज, अब अर्को दिन अझै मजाले चिन्जान गरौँ है त। ल यो अल्केन पढ्दै गर्दाखेरि नि अब यो हेर्नुहोस् है, एकदम मजाले पढ्नुपर्छ है। यहाँ त यति धेरै कन्फ्युजन हुन्छ नि, कहाँ के कहाँ के चिप्लिनु भएन है। यो अल्केन पढ्दै गर्दाखेरि सबभन्दा पहिलो रुल, हामीले अल्केनलाई नेमिङ गर्दा सबैभन्दा पहिलो रुल हामीले याद गर्नुपर्ने के हो भन्दाखेरि सुरुमा हामीले के गर्नुपर्छ, लङ्गेस्ट चेन कुन हो त्यो थाहा पाउनुपर्छ। वर्ड रुट थाहा पाउने नि हाम्रो मेन उद्देश्य हो। यहाँ वर्ड रुट थाहा पाउनु, अब यहाँ त ब्रान्चिङै ब्रान्चिङ, कति ब्रान्चिङ आएको छ नि त होइन। वर्ड रुट सबैतिरबाट तपाईँले काउन्ट गरेर चेक गर्नुपर्छ। म पनि काउन्ट गर्दैछु, तपाईँ पनि काउन्ट गरेर चेक गर्नुहोस् ल। जस्तै यहाँ यही यहाँ एउटा लेखेको रहेछ, हेर्नुहोस् त, 1 2 3 4 5 6, छवटा कार्बन छ, छवटा कार्बन भेटेँ एउटा। अर्को कतिवटा कार्बन भेटेँ हेर्नुहोस् त, 1 2 3 4 5वटा कार्बन भेटेँ। यो पनि हारो, छवटा जितिरहेको छ अहिलेसम्मको विनर। यहाँनिर हेर्नुहोस् त, अब यहाँबाट गन्दा 1 2 3 4 5, यहाँबाट पनि पाँचैवटा छ। यहाँबाट गन्दा 1 2 3 4 5 नि छ, 1 2 3 4 5 नि छ। जतैबाट गन्दा पनि अर्कोतिर 5 नि छ। यहाँ पनि हेर्नुहोस् त, 1 2 3 4 5 6। तर यो केसमा हेर्नुहोस् ल, यहाँ अर्को पनि 6 चाहिँ भेटेँ मैले। यहाँ हेर्नुहोस् है, यहाँ अर्को पनि 6 चाहिँ भेटेँ है, अर्को पनि 6 चाहिँ भेटेँ। बट यो काउन्टिङ र यहाँबाट गर्ने काउन्टिङ त सेम हो नि। यहाँ पनि 2मा मिथाइल ग्रुप छ, यसरी गर्दाखेरि पनि 2मा मिथाइल ग्रुप नै भइयो। भनेपछि यसलाई डिफ्रेन्ट काउन्टिङ भन्न मिलेन। भनेपछि सबैभन्दा लङ्गेस्ट चेन नि मेरो के छ त, 6 छ। भनेपछि यहाँनिर मेरो के हो त भन्दा वर्ड रुटमा हेक्स कन्फर्म हो, सिङ्गल बोन्ड भएकोले एन कन्फर्म हो। यति कुरा थाहा छ। अरू अहिले एकछिनमा म आएँ, बिस्तारै घुम्दै फिर्दै आउँछु है। ठिक छ, ल यो ठिक छ है, हेक्स बुझ्यो, एन पनि बुझ्यो। ल अब त्यस पछाडि अब यहाँ अरूतिर त जतैबाट 5 भयो, त्यही भएर मैले काउन्ट गर्न खोजिनँ। ठिक छ, अर्को पनि 6 छ भन्नुहुँदैछ, ओके, अर्को पनि 6 छ नि यहाँ बाबु, यहाँ हेर ल, त्यही अहिलेकै क्वेसन हो है, 1 2 3 4 5 6, अर्को पनि 6 थियो त्यहाँनिर। सर अब यहाँ अब यसलाई कसरी मैले मान्ने त वर्ड रुट, यसरी कसरी काउन्ट गर्न थाल्ने त मैले, यसलाई वर्ड रुट मान्न मैले पाएँ?
अर्को पनि वर्ड रुट निकालिदिनु भयो नि त होइन। अर्को भाइले के भन्नुहुँदैछ, यहाँ अर्को पनि 6 छ सर भन्नुभयो, अर्को पनि 6 भयो। यो केसमा के गर्नु पर्यो त, अब यस्तो खालको चेनलाई तिमीले वर्ड रुट भन्ने, यस्तो खालको चेनलाई तिमीले प्यारेन्ट्स चेन भन्ने, जहाँनिर मोर नम्बर अफ ब्रान्चिङ छ। जस्तै मैले अघि यो चुज गरेको थिएँ नि, यो चुज गर्दाखेरि यहाँ कतिवटा ब्रान्चिङ छ हेर्नुहोस् त, एउटा ब्रान्चिङ, दुईटा ब्रान्चिङ अनि तिनवटा ब्रान्चिङ थियो। अघिको केसमा तिनवटा ब्रान्चिङ पोसिबल थियो, तिनवटा ब्रान्चिङ पोसिबल थियो है। अब यहाँ भाइ अर्को भाइले अर्को पनि एउटा यहाँ भनिदिनु हुँदैछ सर, अर्को पनि छ भन्नुहुँदै थियो, यहाँनिर भन्नुहुँदै थियो भाइले सायद 1 2 3 यहाँ पनि छ भनेर भन्नुहुँदै थियो। यसमा कतिवटा ब्रान्चिङ छ त, यो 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 भन्नुहुँदै थियो अर्को भाइले है, यो भन्नुहुँदै थियो। यहाँ कतिवटा ब्रान्चिङ देख्नुभयो, यहाँ this is 1 branching, this is 2 branching. त्यसो भए प्रायोरिटी कसको ज्यादा, कसलाई चाहिँ मैले चाहिँ मेरो प्यारेन्ट्स चेन भन्ने, जसमा ब्रान्चिङ धेर छ, जसमा ब्रान्चिङ धेर छ। कसमा ब्रान्चिङ धेर छ? यहाँ दुईटा ब्रान्चिङ भयो, यहाँ यो एउटा यो एउटाले दुईटा ब्रान्चिङ भयो। तर मैले सुरु इनिसियल्ली नेम गरेकोमा तिनवटा ब्रान्चिङ थियो। हेर्नुहोस् त कतिवटा ब्रान्चिङ थियो, तिनवटा ब्रान्चिङ थियो। यो यसरी गर्नुभयो भने एउटा ब्रान्चिङ, एउटा ब्रान्चिङ, दुईटा ब्रान्चिङ, तिनवटा ब्रान्चिङ। त्यही भएर यो गनाइ is good. यो गर्ने तरिका के भयो त, गुड भयो। ठिक छ। अब यो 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 कम्पाउन्डलाई हेरौँ त, यसलाई गन्दाखेरि हेर है, एउटा यहाँबाट काउन्टिङ गरेर मैले 1 2 3 4 5, 5वटा कार्बन नै हाइएस्ट कार्बन हो कि होइन हेर त। यहाँबाट गनौँ, मैले अघि भनेको छु है, यहाँबाट गर्नु र यो र यो गर्नु त सेम हो, because यो त 2मा मिथाइल, यहाँबाट गर्दा पनि 2मा मिथाइल नै आउँछ, यो डिफ्रेन्ट भएन। यहाँ योबाट नगर्नु है। अर्को कुनै पोसिबल छ कि हेर त, 1 2 3 4 5, यो पनि पोसिबल रहेछ। 1 है, अर्को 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 मार्करले लेखेँ ल, 1 2 3 4 5, यो पनि पोसिबल त रहेछ। ठिक छ, दुईटा दुईटा नम्बरिङ पोसिबल भयो अहिलेसम्म। अर्को नम्बरिङ पनि हेर्दै जाऊ त कहाँ पोसिबल छ। यहाँ अर्को पनि पोसिबल देखेँ, यहाँ 1 2 3 4 5, यो पनि पोसिबल छ है। भनेपछि 5वटा म्याक्सिमम पोसिबल रहेछ। अरू पनि धेरै ठाउँमा होला है पोसिबल चाहिँ। यहाँबाट गर्नुभयो भने 1 2 3 4 5 भन्नु हुँदै होला। म्याक्सिमम पोसिबल त 5 हो, वर्ड रुट त मेरो 5 हो, तर मेन प्यारेन्ट्स कार्बन चेन कुन हो भन्नलाई के याद गर्नु पर्यो मैले, ब्रान्चिङ कहाँनिर धेरै छ। जस्तै मैले यसलाई मेरो मेन प्यारेन्ट्स चेन मान्दाखेरि ब्रान्चिङ यहाँ हेर्नुहोस् त, यहाँ एउटा, यसलाई यसलाई ब्रान्चिङ भन्न पाइँदैन नि फेरि, दुईटा तिनवटा ब्रान्चिङ भयो, तिनवटा ब्रान्चिङ पोसिबल भएको मैले भेटिसकेँ स्ट्रेटलाई मान्दाखेरि। अब अर्को चारवटा ब्रान्चिङ भएको छ, हेर्नुहोस् त ल, तपाईँहरूले हेर्नु पर्यो चारवटा ब्रान्चिङ भएको कहीँ देखिन्छ? यो एउटा एउटा यो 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 तरिका हो नि होइन, 1 2 3 4 5, यसरी पनि 5 त छ। ब्रान्चिङ कतिवटा छ यो केसमा? एउटा दुईटा मात्रै ब्रान्चिङ छ। Is it possible? No. अघिकै ठिक थियो, तिनवटा, तिनवटाभन्दा धेरै छ त ब्रान्चिङ छैन। त्यही भएर तिनवटा ब्रान्चिङवालालाई चाहिँ हाम्रो मेन चेन मान्नुपर्छ। पुरै आइयुपिएसी नाम नलेख्नुहोस् अहिले है। ल अहिलेसम्म म आइयुपिएसी नेम सबको लेखेरै जान्छु नि। यो के भयो, कुन भयो हाम्रो मेन चेन? सुरुमा मेन चेन थाहा पाउनु पर्ने हो, हाम्रो मेन चेन यही भयो है। अब यसलाई नम्बरिङ पनि गर्नु छ है मैले। कतिवटा यहाँनिर यहाँ के अरे साइड चेन भयो, यहाँनिर एउटा साइड चेन, दुईटा साइड चेन, तिनवटा साइड चेन भयो। यही नै हो मेरो प्यारेन्ट्स कार्बन। अहिलेसम्म मैले प्यारेन्ट्स कार्बन मात्रै चिनाएको है, कहाँ 1 इथाइल 2 मिथाइल चिनाएको छैन है मैले। ठिक छ, सधैँ स्ट्रेट लिने होइन, सधैँ स्ट्रेट लिने होइन है। ठिक छ, यहाँ यो विचार गर्नुपर्छ। अब यो केसमा हेर त, यो केसमा म कताबाट उयो काउन्टिङ गरौँ हेर त, यहाँनिर हेर ल, यहाँबाट काउन्टिङ गरेँ भने 1 2 3 4 5 6 7, 7वटा पोसिबल भयो। स्ट्रेटली काउन्ट गर्दा पनि 7वटै पोसिबल हुन्छ जस्तो छ। 1 2 3, अर्को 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 इङ्क लाएँ ल। स्ट्रेट काउन्ट गर्दाखेरि पनि 1 2 3 4 5 6 7 यसरी काउन्ट गर्ने हो है। ल यसरी काउन्ट गर्ने हो है।
ठिक छ। अब हेर त कुन काउन्टिङ चाहिँ बेस्ट त? यहाँ पनि 7 छ, ठिक छ, यहाँ पनि 7 छ, ठिक छ। अब 8 हुने त कहीँ तरिका छैन होला। यहाँबाट पनि 1 2 3 4 5 6 7 नै देखिरहेको छु। यो र यो गर्नु सेम हो है, केही फरक छैन यसमा। यताबाट आउँदा पनि त्यही 7 नै देखिरहेको छु है। स्ट्रेट लिने कि बाङ्गो लिने भन्नुहोस् त लु, कुन लिनु भन्नुहोस् त? रेडवाला लिनु कि येल्लोवाला लिनु भन्नुहोस् त ल। मिस्टर AARIF Arif भाइ येल्लो भन्नुहुँदैछ है धेरैजनाले। यस, येल्लोमा चारवटा ब्रान्चिङ छ भनेर भन्नुभयो कसले हो कि हेरौँ है। एउटा ब्रान्चिङ, दुईटा ब्रान्चिङ, तिनवटा ब्रान्चिङ, चारवटा ब्रान्चिङ पोसिबल रहेछ येल्लोमा। अनि रेडमा कतिवटा ब्रान्चिङ पोसिबल छ? रेडमा एउटा ब्रान्चिङ, दुईटा ब्रान्चिङ, तिनवटा ब्रान्चिङ मात्रै पोसिबल रहेछ है। त्यसो भए येल्लो लाइट नै के रहेछ त? बेस्ट रहेछ। त्यही भएर हामीले के गर्नु पर्यो? येल्लोवाला चुज गर्नु पर्यो है, येल्लोवाला चुज गर्नु पर्यो। यो जान्नुभयो नि कसरी काउन्ट गर्ने भनेर। यसको नाम लेख्न म सिकाउँछु है, यहाँ मैले अहिले छोडेँ है, नाम लेखिनँ है। यो जान्नुभयो तपाईँले। हाम्रो सबभन्दा सुरु अहिलेसम्म के के हामीले दुईवटा कुरो सिक्यौँ, यो दुई सिकेको कुरा चाहिँ याद गर्दै जानुहोस् है। सुरुमा के हुनु पर्यो? हाइएस्ट नम्बर अफ, हाइएस्ट भन्दा पनि म्याक्सिमम लेख्ने चलन धेर छ, त्यही भएर मैले म्याक्सिमम लेखेँ ल। सुरुमा के चेक गर्ने? Maximum number of carbon atom choose गर्ने। त्यस पछाडि के हेर्ने? साइड चेन म्याक्सिमम हुने हेर्नु पर्यो। त्यस पछाडि अब लोवर नम्बर हेर्नुपर्छ अर्को स्टेपमा। लोवर नम्बर भनेको के हो सर? लोवर नम्बर भनेको जस्तै यहाँ अब यहाँ हेर है, यो केसमा हेर त लोवर नम्बर, त्यस पछाडिको लोवर नम्बर छ है स्टेप। हेर त यसलाई नम्बरिङ गर्दा मैले यो 1 2 3 4 यसरी पनि नम्बरिङ गर्न सकेँ, अथवा यसलाई मैले नम्बरिङ गर्दाखेरि 1 2 3 4 यसरी पनि नम्बर गर्न सकेँ। नम्बरिङ गर्न सक्ने त मेरो दुईवटा मेथड भयो नि। बट अब यो नम्बरिङ गर्दाखेरि के गर्नु पर्यो? यो साइड चेनलाई सबैभन्दा सानो नम्बर दिनु पर्यो, हो यसलाई लोएस्ट नम्बरिङ भनिन्छ। यो साइड चेनलाई के गर्नु पर्यो? सबभन्दा सानो नम्बर दिनु पर्यो। यसरी गर्ने हो भने 2 पोजिसनमा यहाँ CH3 छ, यसरी गर्ने हो भने 3 पोजिसनमा CH3 छ। भनेपछि रेड is त मिलेन, कुनवाला नम्बरिङ मिल्यो? यो येल्लोवाला नम्बरिङ मिल्यो। यसरी लोएस्ट नम्बरलाई नम्बरिङ गर्नुपर्छ। सम रुल भन्न पाइन्न है, sum rule has been, sum rule यहाँनिर छ होला। सम रुललाई चाहिँ हाम्रो के छ त अहिले मान्यता दिँदैन यहाँ है। यी सम रुललाई चाहिँ आइयुपिएससी नेम सुरुमा चाहिँ लोएस्ट सम रुल भनिन्थ्यो है। धेरैवटा यहाँनिर यहाँ सब्सटिट्युएन्ट अघि पो एउटा थियो त, यहाँ अब यसरी तिन चारवटा धेरैवटा सब्सटिट्युएन्ट आउँदाखेरि पहिले चाहिँ लोएस्ट सम रुल भनिन्थ्यो, जसलाई चाहिँ आइयुपिएससीले हटाइदियो। अहिले चाहिँ लोएस्ट सेट रुल भन्छ। के रुल भन्छ? सेट रुल भन्छ। अब यहाँ नम्बरिङ गर्दा यहाँ नम्बरिङ गर्ने पनि दुईटा तरिका छ हेर है। यहाँ नम्बरिङ गर्ने एउटा यो 1 2 3 4 5 6। पहिलो हाम्रो केस के हो त? सबैभन्दा लामो कार्बन चेन खोज्ने, सबभन्दा लामो कार्बन चेन खोजियो, 6वटा रहेछ, हेक्स रहेछ। दोस्रो धेरैवटा साइड चेन भएको खोज्नु पर्यो। धेरैवटा साइड चेन हेर त, एउटा दुईटा तिनवटा साइड चेन यहीवाला त छ, अरू त चारवटा साइड चेन भएकोवाला छैन भयो। अब नम्बरिङ गर्दाखेरि चाहिँ कताबाट नम्बरिङ गर्ने? अब धेरैवटा सब्सटिट्युएन्ट आयो भने नम्बरिङ कसरी गर्ने भनेर यहाँ एउटा रुल छ यहाँ है। यताबाट गर्दा पनि त हुन्थ्यो नि सर, देखिरहेको छ 1 देखियो, मैले अहिले 1 लेखेको, यो 1 लेखेको देखियो है। यो व्हाइट पोर्सनमा चाहिँ फेरि कुनै देखिन्छ कुनै देखिँदैन, देखियो है। 1 2 3 4 5 6। अब यो दुईटा मध्ये नम्बरिङ कुन चाहिँ बेस्ट त? यहाँ हेरौँ है, दुईटा नम्बरिङलाई म गर्छु है। पहिले पर्पल नम्बरिङ हेरौँ। पर्पलवाला नम्बरिङमा चाहिँ के भयो त हाम्रो? पर्पलवाला नम्बरिङमा चाहिँ सुरुमा आयो 2 पोजिसनमा ब्रान्चिङ, अर्कोचोटि आयो 4 पोजिसनमा ब्रान्चिङ, अर्कोचोटि आयो 5 पोजिसनमा ब्रान्चिङ। पर्पलमा के आयो? सुरुमा 2 आयो, त्यस पछाडि 5मा आयो, त्यस पछाडि ए 2 आयो, 2 पछाडि 4मा अनि 5मा है। 2 आयो, 2 आयो, अनि त्यस पछाडि 4 आयो, अनि आयो 5। अब रेड कलरवालामा चाहिँ के आयो त हेर त, रेड कलरवालाको नम्बरिङमा के आयो? रेडवाला कलरको नम्बरिङमा सुरुमा 2मा आयो ब्रान्चिङ, त्यस पछाडि 3मा आयो, त्यस पछाडि 5मा आयो। त्यो सुरुमा 2मा आयो, त्यस पछाडि 3मा आयो, त्यस पछाडि 5मा आयो। कुन चाहिँमा लोएस्ट नम्बरिङ भयो भने त 1मा आएको थियो भने त्यसैलाई लिनु पर्थ्यो। फर्स्टदेखि याद गर्नुपर्छ है। यहाँ 2 4 5 भयो, यहाँ 2 3 5 भयो, यो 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 योलाई चाहिँ लोएस्ट भयो नि त। फेरि यहाँ 1 आएको थियो भने यसलाई एन्सर लाउनु पर्थ्यो मैले। यहाँ 1 छैन, यहाँ 2 2 दुइटै मिलो, दोस्रोमा त यो 3 नजिकै भयो नि त। त्यही भएर रेडवाला नम्बरिङ is best भन्छ, ठिक छ? रेडवाला नम्बरिङ is best. IUPAC name अहिले चाहिँ म लेख्छु, नगर्नुहोस् न है। इच नम्बर कम्पेयर गर्ने हो है। सुरुमा 1 थियो भने फेरि त्यो 1ले जितिहाल्थ्यो। अरू यहाँ हेर है, एउटा सुरुमा चाहिँ 1मा पऱ्यो। यहाँ विद्यार्थीलाई के कन्फ्युजन हुँदो रहेछ, सर यस्तो यस्तो कन्डिसनमा के गर्ने भन्ने यो कन्फ्युजन हुँदो रहेछ। म यो कन्फ्युजन पनि क्लियर गरिहालेँ है। इरेज अल साइड गरेँ। विद्यार्थीलाई के कन्फ्युजन हुँदो रहेछ भने सर यहाँ हेर्नु है, पहिलो डबल बोन्ड चाहिँ 1मा पऱ्यो सर, अर्को 7मा पऱ्यो, अर्को 10मा पऱ्यो, अर्कोमा चाहिँ 2 3 4मा पऱ्यो सर अर्को तरिकाले गर्दा भने मैले कताबाट गर्नु, 1बाट गर्ने है। सुरुमा पहिलो चेक गर्ने, पहिलो मिलेपछि मात्रै दोस्रोमा जाने हो, ठिक छ? सम चाहिँ पाइँदैन है, सम हेज बिन इलिमिनेटेड। पहिले सम गर्ने तरिका थियो, अहिले सम छैन। अहिले के गर्नु पर्यो, पहिलो हेर्ने, ठिक छ? लोएस्ट लोकेन्ट रुल भन्छ। सम रुल चाहिँ के भयो त, रिप्लेस भयो, अहिले हामी मानिँदैन है। ल यसरी गर्नु पर्यो है। यो पनि जान्नुभयो, फोर नम्बर रुल पनि जान्नुभयो। अब यो केसमा हेर्नुहोस् त, एउटा कहिलेकाहीँ नि हामीलाई कहिलेकाहीँ हामीले बोन्डवाला पनि स्ट्रक्चर जान्नुपर्छ भनेर भन्छ नि त हामीलाई त हाम्रो सिलेबसले होइन। बोन्डवाला स्ट्रक्चरलाई हामी अलिक नेग्लिजेन्ट गरिन्छ। यहाँ कार्बन कतिवटा होला गन त, 1 2 3 कार्बन भन्छन् क्या धेरैजनाले, होइन? यहाँनिर यहाँ कोसँग झुन्डेर आयो त यो माथिको CH3? केही लेखेको छैन भने यहाँ अभियसली सी छ भन्ने बुझ्नुपर्छ क्या हामीले, अटोमेटिकल्ली सी छ भन्ने बुझ्नुपर्छ, ठिक छ? सी छ भन्ने बुझ्नुपर्छ। त्यसमा अहिले म फेरि ब्याक हुँदाखेरि म भन्छु है, यसमा अटोमेटिकली सी छ भन्ने बुझ्नुपर्छ। अब हेर त यहाँनिर कतिवटा कार्बन भयो, नम्बरिङ गर्ने त ए 1 2 3 4 भनेर एउटा नम्बरिङ गर्ने तरिका यो भयो। अर्को नम्बरिङ गर्ने तरिका 1 2 3 4 भनेर यो भयो। भयो कि भएन? ठिक छ। Which one is good? यहाँनिर हेर त 2मा यसरी जाँदाखेरि, यताबाट जाँदाखेरि 3मा मिथाइल ग्रुप देखिरहेको छ, माथिवाला नम्बरिङमा चाहिँ के छ त 2मा मिथाइल ग्रुप देखिरहेको छ भनेपछि त माथिको वाला numbering is the good numbering हो नि त होइन? ल यसरी गर्नुपर्छ है। यो पनि जान्यौँ हामीले। अब यो केसमा के गर्ने सर? अब यो सबभन्दा विद्यार्थीलाई एकदम झमेला हुने है। यो केसमा के गर्ने? तपाईँले भन्नुभएको थियो लङ्गेस्ट चेन हेर्ने, यताबाट पनि 7 आयो सर, यताबाट पनि 7 आयो। त्यस पछाडि साइड चेन धेरै हेर्ने भन्नुभएको थियो, यताबाट पनि साइड चेन दुइटै छ, दुइटै छ, उताबाट पनि साइड चेन दुइटै छ। सर के के गर्नुभएको थियो म यहाँ क्लियर गरौँ है। सुरुमा म्याक्सिमम नम्बर अफ कार्बन गर्नु भन्नुभएको थियो, गन्यो, दुइटैमा 7 छ। त्यस पछाडि के गर्नु भन्नुभएको थियो? साइड चेन म्याक्सिमम हेर्नु भन्नुभएको थियो, साइड चेन पनि दुइटैमा 2 छ, यो पनि गने। त्यस पछाडि लोएस्ट लोकेन्ट रुल अप्लाई गर्नु भन्नुभएको थियो, लोएस्ट लोकेन्ट अथवा सेट रुल अप्लाई गर्नु भन्नुभएको थियो। यताबाट जाँदाखेरि पनि 3 पोजिसनमा ब्रान्चिङ छ र 5 पोजिसनमा ब्रान्चिङ छ। तलबाट आउँदाखेरि पनि 3 पोजिसनमै ब्रान्चिङ र 5 पोजिसनमै ब्रान्चिङ छ। हेर त अब यहाँनिर लोकेन्ट रुल र सेट रुल अप्लाई गर्दाखेरि पनि त ब्रान्चिङ त के छ, जताबाट गरे पनि 3 र 5 अनि 3 र 5 नै छ। यहाँ हेर यताबाट गऱ्यौँ भने पनि 1 2 3मै छ मिथाइल ग्रुप। अब यताबाट गऱ्यौँ भने पनि के छ त 1 2 3मै छ इथाइल ग्रुप। यस्तो केसमा के गर्ने? अल्फाबेटिकल अर्डर फलो गर्ने। तेस्रो स्टेप के रहेछ त अब हाम्रो? अल्फाबेटिकल अर्डर, अल्फाबेटिकल अर्डर याद गर्नु पर्यो। अब यहाँ अल्फाबेटिकल अर्डरले के भन्छ हेरौँ है। अल्फाबेटिकल अर्डरमा यो भनेको मिथाइल हो, मिथेनको एच उडेको छ है, यसको नाम इथाइल हो है। अब नम्बरिङ गर्दाखेरि कताबाट गर्ने त सर? जता अल्फाबेटिकल अर्डर चाहिँ नजिकै पर्छ, इथाइल हो नि, यो दुईटा मध्ये प्रायोरिटी कसले पायो? इथाइल। इथाइल जहाँ नजिकै पर्छ त्यताबाट नम्बरिङ गर। यताबाट नम्बरिङ गर्दा इथाइल 3 नम्बरमा पर्छ, 3 नम्बरमा इथाइल ग्रुप पर्छ है येल्लोबाट नम्बरिङ गर्दा। अनि यो अर्को कलर, यो कलरबाट नम्बरिङ गर्दा, यो कलरबाट नम्बरिङ गर्दाखेरि त यहाँ त 5 पोजिसनमा पर्छ, भनेपछि त यो कलर त कट्टा, Which color is good? Yellow color is good. अब मैले नम्बरिङ गर्दा कताबाट गर्नु पर्यो? यल्लोवालाबाट गर्नु पर्यो। ठिक छ, यसरी है अल्फाबेटिकलसम्म पुग्यो। कहाँ रुल सकेको छैन नि, अझै कति रुल छ। अब सर त्यसो भए मैले यस्तो गर्ने, यहाँ हेर्नुहोस्, फेरि गने मैले यो यल्लोबाट जाँदा, फेरि हेर्नुहोस् है, एकदम ध्यान दिएर हेर्नुहोस् है। सर यल्लोबाट जाँदाखेरि मैले 5मा र 3मा भेटेँ, यानि कि 3 र 5मा भेटेँ सर है, 3 र 5मा भेटेँ। अब त्यसो भए अर्को कलर, यो कलरबाट जाँदाखेरि, ब्लू कलरबाट जाँदाखेरि, यो कलरबाट जाँदाखेरि कहाँ कहाँ भेटेँ हेर त, 1 2 3, 3मा र 5मै भेटेँ। अरे सर यहाँ पनि फेरि सेम कुरो आइदियो, हेर त, यहाँ पनि ए 3मा, यहाँ पनि 5मा भेटेँ भनेर भन्छ। तर अब के छ त हेर त, यहाँ एकातिर यताबाट जाँदाखेरि यहाँ त तिनवटा कुरो छ नि, कहाँ तिमीहरूले 3 3 र 5 5 मात्रै भनेर हुन्छ, 3 5 मात्रै भनेर हुन्छ। यहाँ तिनवटा सब्सटिट्युएन्ट देखेको छ नि त, यो तिमीहरूले तिनवटा सब्सटिट्युएन्टलाई यो यादै गर्दैनौ क्या। तिनवटा सब्सटिट्युएन्ट छ नि एक्ज्याक्टली त, यहाँ एउटा सब्सटिट्युएन्ट, दुईवटा सब्सटिट्युएन्ट र तिनवटा सब्सटिट्युएन्ट छ। तिमीहरू दुईवटामा मात्रै नम्बरिङ दिन्छौ, त्यही भएर तिमीहरू फेल भएको भइ हुन्छौ। ठिक छ, तिनवटा छ नि त यहाँनिर त। यताबाट जाँदाखेरि यो कुन कुन कलरले जाँदाखेरि, यो ब्लू कलरले जाँदाखेरि, यो ब्लू कलरले गएँ है म, ब्लू कलरले जाँदाखेरि के भयो र त, सुरुमा 3मा पर्यो, त्यस पछाडि पनि यो 3 हो नि त, 3मै पर्यो नि त, 3वाला कार्बन हो कि नै हो, ब्लूवाला नम्बरिङले 3वाला कार्बन, फेरि 3वालै कार्बनमा मिथाइल परेको छ, त्यस पछाडि मात्रै 5वाला कार्बनमा हो कि होइन भन त, हो। अनि यल्लो कलरिङबाट आउँदाखेरि त हो पहिलो चाहिँ 3मा परेको छ, हो पहिलो यो 3मा परेको छ यल्लोबाट आउँदाखेरि है, यल्लोबाट आउँदाखेरि हेर त पहिलो चाहिँ 3मा परेको छ, यस गुड है। अब दोस्रो र तेस्रो त हेर त फेरि 5 पोजिसनमा छ नि त। अब यो यल्लोबाट आउँदाखेरि त यो 5 पोजिसनमा दुईवटा मिथाइल छ कि छैन, 5 5मा पर्ने भयो नि त। Which one is best? Obviously this one is best नि यार। अल्फाबेटिकलमा जाने हो त, सुरुमा अल्फाबेटिकलीमा जाने हो होइन नि, सुरुमा त लोएस्ट लोकेन्टतिर जाने हो नि है। कुन चाहिँ which one is the correct? Blue one is the correct. 3 3 5 भएकोवाला correct हो। मिथेन ब्युटेन मिथाइल इथाइलतिर जाने बेलै भएको होइन नि, सुरुमा त लोएस्ट लोकेन्ट रुल हाल्ने हो नि त। त्यही भएर यो कुरा चाहिँ तिमीहरूले पहिले क्याच गर्ने, सुरुमा इथाइल मिथाइलतिर जाने काम छैन है। दुइटैमा मिथाइल ग्रुप भयो भने यो अब यहाँ अर्को पनि कुरा भन्न बाँकी छ। अब यसको चाहिँ मैले पुरै नोमेनक्लेचर नै गर्ने है। अब तिमीहरूले सबै कुरा बुझिसक्यौ है। अब मैले यसको पुरै फुल नोमेनक्लेचर गर्ने भएँ। मैले अहिले भर्खर तिमीहरूलाई के बताएँ, पहिले के काउन्ट गर, पहिले काउन्ट गर 1 2 3 4 5 6 7, सेभेनवटा चाहिँ कार्बन चाहिँ प्यारेन्ट्स चेन हो भनेपछि सेभेनलाई यहाँ केही नभनिकन हेक्स लेखिहाल। अल कन्टेन सिङ्गल बोन्ड भनेपछि केही नडराइकन एन लेखिहाल। फङ्सनल ग्रुप काहीँ छैन, फङ्सनल ग्रुप काहीँ छैन भनेपछि यसलाई क्रस हानिहाल। ओके, वर्ड रुटको काम सकेँ मैले। त्यस पछाडि नम्बर अफ साइड चेन हेर्ने हो। साइड चेन यहाँनिर पनि एउटा, यहाँ दुईटा, यहाँ तिनवटा। अगाडिबाट नम्बरिङ गरे पनि तिनटै साइड चेन छ, पछाडिबाट नम्बरिङ गरे पनि तिनटै साइड चेन छ, छ कि छैन भन त? ए हेप्ट, हेप्ट 7 भनेपछि hept, sorry sorry sorry, HEPT hept, hept है। अब यो अगाडिबाट नम्बरिङ गरे पनि पछाडि जतैबाट नम्बरिङ गरे पनि के छ त, यो ब्लूवाला नम्बरिङ या अथवा येल्लोवाला नम्बरिङ, दुइटैवाला नम्बरिङमा तिनटै साइड चेन छ, सक्यो। साइड चेन सकेपछि अब लोएस्ट लोकेन्ट रुलमा जाने हो। अल्फाबेटिकलमा जाने गयो भने गल्ती भयो है। त्यस पछाडि के गर्ने, लोएस्ट के गर्ने, सेट रुलमा जाने हो है। अब येल्लोवालामा के छ, 3 पोजिसनमा छ एउटा, अर्को 5 पोजिसन अनि 5 पोजिसनमा छ भनेपछि येल्लोलाई मैले क्यान्सल आउट गरेँ। It is not possible, this one is not possible, किनभने अर्को 5 5मा दियो नि त। बट यसको कुरा गर्छु भने त पहिलो 3मा, दोस्रो पनि 3मा, अर्को है यो यसको कुरो ब्लू कलरको कुरो गर्छौ भने कलर वाइज हेर ल, ब्लू कलरको कुरो गर्छौ भने पहिलो 3मा, दोस्रो पनि 3मा, तेस्रो 5मा भनेपछि this one is best नि। यो त किन म यो किन लिन्छु, यो त 3 5 5 छ, यो त 3 3 5 छ, ब्लू वान is correct, त्यही भएर ब्लू वान लिने भएँ। अब जान्छु म, नम्बरिङ मेरो कन्फर्म भइसक्यो। नम्बरिङ मैले के गर्ने रहेछ त, राइटबाट लेफ्टतिरै गर्ने हो रहेछ, यसरी नै गर्ने हो रहेछ, ब्लूकै तरिकाले नम्बरिङ गर्ने हो रहेछ। ठिक छ। अब त्यस पछाडि यहाँ दुईटा मिथाइल आयो। अरे बेटा अब यहाँ तनाव भयो नि त, दुईटा मिथाइल आयो, दुईटा मिथाइल भनेपछि अब यसको नाम डाइमिथाइल हुन्छ। यो यसको नाम के हुन्छ? इथाइल हुन्छ। सर डी सुरुमा भन्यो भने चिप्ल्यो फेरि, डी is not counted है। ठिक छ, यो डाईको डीले मतलब गरेन, हामीले के गर्नु पर्यो? मिथाइललाई नै याद गर्नु पर्यो। यम is counted, यो di is not counted as alphabetical order. यो के गर्नु पर्यो त? डाईलाई अल्फाबेटिकल अर्डरमा काउन्ट गर्न मिलेन। ठिक छ, अब यो डी अगाडि आयो, सर म यहाँ त 3 3 डाइमिथाइल लेख्छु भन्यो भने चिप्ल्यो फेरि। ठिक छ, 5 को इथाइल is the answer. के हुन्छ? सुरुमा हामीले 5 ETHYL ethyl लेख्नु पर्यो। अनि के गर्नु पर्यो? 3 3मा चाहिँ डाई मिथाइल लेख्नु पर्यो। सर यो डी अगाडि छ ई भन्दा भनेर यसलाई पछाडि लेख्न पाइएन है। यो what should be counted? M should be counted. डाईको केही पनि मतलब छैन अल्फाबेटिकल अर्डरमा। Di has no sense in the alphabetical order. डाईको alphabetical अर्डरसँग लेना देना छैन, ड्राई ट्राई टेट्रा केहीको पनि लेना देना छैन। आयो, यो तिमीहरूको एन्सर मिल्दै थियो यहाँसम्म। उताबाट आउँदाखेरि यताबाट आउँदाखेरि हेर त, सुरुको 3मा पऱ्यो, त्यस पछाडि अर्को दुईवटा 5 5मा पऱ्यो नि त, त्यही भएर यो त पोसिबल नै भएन नि उताबाट आउँदाखेरि, त्यही भएर यतैबाट जानु पऱ्यो। 3 3मा मिथाइलको ठाउँमा इथाइल अनि 5मा चाहिँ मिथाइल भएको भए के हुन्थ्यो? ओहो सुभाष भाइ, अब यो चाहिँ आक्समा सोध्नु पर्यो है। तपाईँको क्वेसन मैले लामो भयो थाहा पाउन सकिनँ नि त। तपाईँले अब के गर्नु पर्यो? आक्समा सोध्नु पर्यो। अब तपाईँहरूको होमवर्क है, यो चाहिँ एकदम सिरियसली गर्नुहोस् है। जसले मलाई होमवर्क गरेर पठाउनुहुन्छ उहाँहरूलाई म यो सबैको आइयुपिएसी नेम पठाइदिन्छु। आइतबार पठाउनुहोस् है होमवर्क गरेर ल। अब यो कुन कुनको होमवर्क गर्नु पर्यो तपाईँहरूले भन्दाखेरि यो यसको नाम के हो लेखेर पठाउनुहोस्। जसले मलाई एन्सर पठाउनुहुन्छ त्यस पछाडि मैले गरेको एन्सर म तपाईँलाई पठाइदिन्छु। त्यहाँ बुझ्नु भएन, यो गर्दा यो गर्दा यो क्वेसन नम्बर 1 भयो, क्वेसन नम्बर 2 भयो, क्वेसन नम्बर 3 भयो, क्वेसन नम्बर 4 भयो, क्वेसन नम्बर 5 भयो, यसरी लेख्दै पठाउनुहोस्। म पनि यसरी नै लेख्दै म रेडी गरिरहेको छु लेखेर। ठिक छ, तपाईँले मलाई क्वेसन एन्सर पठाउनुहुन्छ अनि मैले तपाईँलाई एन्सर पठाइदिन्छु, नत्र त मलाई थाहा हुँदैन नि त को कसलाई एन्सर पठाउने होइन। तपाईँको मलाई आउने बित्तिकै म तपाईँलाई एन्सर पठाइदिन्छु अनि तपाईँ रिचेक गर्नुहोस्। अनि तपाईँलाई कुनै बुझ्नु भएन, कुनै नेमिङ बुझ्नु भएन, तपाईँलाई यस्तो हुनुपर्थ्यो जस्तो लाग्यो भने सर यस्तो हुनुपर्थ्यो नि भनेर भन्नुहोस्, म आक्समा तुरुन्तै रिप्लाई गर्छु है। बट अब आज फ्राइडे भयो, सन्डे मात्रै हुन्छ है। यो सन्डे तपाईँले मलाई होमवर्क पठाइदिनु भयो भने म तपाईँलाई यो सबैको आइयुपिएसी नेम पठाउँछु है। ठिक छ, काहीँ बुझिएन भने के भएर बुझिएन भन्नुहोस्। अनि अर्को क्लासमा चाहिँ म सुरुमा यसको यिनीहरूको आइयुपिएसी नेम लेख्दै म अगाडि बढ्छु है। ठिक छ, अर्कोचोटि हामी अल्किन पढिन्छ है, अनि फङ्सनल ग्रुप पनि पढिन्छ। ठिक छ, बुझ्नुभयो? डिपिपी आज आएको छ नि, गर्नुहोस् त। डेली प्र्याक्टिस पेपर आज आएको छ ल, अलिक ढिलो आयो, त्यो गर्नुहोस् है डेली प्र्याक्टिस पेपर। ल बुझ्नुभयो? ठिक छ, बुझिराखिएको छ? फास्ट भयो भने पनि भन्नुहोस् त, फास्ट भयो कि ठिक छ बुझ्यो? ठिक छ है, I enjoy the class है। ल ठिक छ, बुझ्यो, ओके ल, thank you everyone.